यी सबैलाई चुनौती छ। मैले संसदमा पनि धेरै पटक बोलेँ, अब त्यो बिना अर्थको बोलाइ भयो, पार्टीको फोरममा पनि बोलेँ। त यतिसम्म भने कि मैले अरू उहाँहरूबाट अरू आशा त थिएन, कमसेकम बजेट चाहिँ डबल डिजिटको हालिदिनुहोस् न शिक्षामा।
शिक्षाको लागि।
म सानै फुचे हुँदै म मामखाबाट उहाँ त्यो पाखे अलि टाढा होइन, कमसेकम 2-3 घन्टा लाग्ने ठाउँ, केशव कोइराला भन्ने क्रान्तिकारी पछि उनी मारिए, त उनलाई भेट्न जान्थेँ क्या म। अब एमालेबाट आउने पृष्ठभूमि भएकाहरूलाई, माओवादी पृष्ठभूमि भएका आउनेहरूलाई चाहिँ त्यो अतीतको कता मोह क्या, अतीत मोह नि, नयाँ ढङ्गले अगाडि आफूलाई उभ्याउन प्रस्तुत गर्न नसक्ने खालको स्थिति, त्यसकै लोभ क्या।
यो जो माओवादी पार्टी छ त्योसँग पनि विद्रोह गरेर नयाँ पार्टी बनाउने कोसिस पनि गर्नुभयो। त्यो पार्टी अहिले के गरिरहेको छ अथवा तपाईँहरू फर्दर केही सोचिराख्नु भएको छ कि के छ?
कम्युनिजम पनि त्यही हो होइन, यसलाई धेरै पटक यसलाई मारिन्छ, यसको पोस्टमार्टम हुन्छ, तर यो फेरि जागेर आउँछ क्या, बसाइ टुडु जस्तै।
बसाइ टुडु जस्तै। The thousand thoughts पोडकास्टमा तपाईँलाई स्वागत छ राम दाई।
ल, तपाईँको माध्यमबाट यो पोडकास्ट हेर्ने सुन्ने सबै श्रोता दर्शकहरूलाई मेरो नमस्कार।
दाई, अहिले तपाईँ कुनै किताब पढ्दै हुनुहुन्छ कि के छ? अध्ययन चिन्तनमै बढी लाग्नुहुन्छ, त्यही भएर किताबबाटै सुरु गरौँ न। कुनै किताब पढ्दै हुनुहुन्छ?
होइन, केही न केही हेरिराख्ने पढिराख्ने अब त्यो चाहिँ मेरो आदत छ होइन। त अहिले बिचमा चाहिँ मैले महाश्वेता देवीको एउटा पुरानो उपन्यास अग्निगर्भ भन्ने त्यसलाई दोहोऱ्याएर मैले हेरेँ, दोहोऱ्याएर पढेँ। त्यो बाहेक मेरो छोरीले अलि जिज्ञासा राख्छिन्, जस्तो अमर्त्य सेन को कस्तो विचार हो, कस्तो ब्याकग्राउन्ड हो भन्ने। त्यसले गर्दाखेरि मैले बिचमा अलिकति अमर्त्य सेनलाई पनि हेरेको थिएँ र खास गरेर अमर्त्य सेनले स्राफा ग्राम्सीहरूको बारेमा लेखेको एउटा लेख चाहिँ मैले भर्खरै पढेँ। तर मुख्य रूपमा चाहिँ मलाई महाश्वेता देवीको अहिले उपन्यास चाहिँ मेरो यो विगत 10-15 दिनको चाहिँ मतलब सबभन्दा बढी मलाई लोभ्याएको त्यसले हो।
तपाईँले यो किताब दोहोऱ्याएँ भन्नुभयो भनेपछि पहिले नै पढ्नु भएको रहेछ।
हजुर, पढेँ।
यही किताब चाहिँ किन दोहोऱ्याउनु भयो?
कारण के हो भने यहाँ अहिले नेपालमा म के देखिरहेको छु त भन्दा नेपाली कङ्ग्रेसको विचार वृत्तमा रहेकाहरू र एमालेको विचार वृत्तमा रहेका केही मान्छेहरू अब बिस्तारै चिप्लिँदै नयाँ सत्ताको बचाउमा तारिफमा लागिरहेका छन् र एक थरी चाहिँ अत्यन्तै उत्साहित भएर अब कम्युनिस्टहरू चाहिँ सकिए सिद्धिए भनिरहेका छन्। मैले चिने जानेकै मान्छेहरू पनि होइन, मलाई हाँस पनि उठ्छ। त त्यति बेला चाहिँ मलाई त्यहाँ महाश्वेताको एउटा पात्र जो मैले पहिले पढ्दा आजभन्दा करिब 15-20 वर्ष अगाडि पढ्दाखेरि त्यो पात्रले मलाई बडा मतलब मेरो ध्यान तानेको थियो कि बसाई टुडु भन्ने।
त्यही उपन्यासको पात्रको नाम।
हजुर, त बसाई टुडु, टुडु भनेको एउटा मतलब आदिवासी थर हो।
थर।
त बसाई टुडु मारियो भन्ने खबर आउँछ क्या, एकपटक मात्र होइन, पटक पटक बसाई टुडु मारिएको खबर आउँछ क्या। But Basai Tudu is in action again, फेरि पनि बसाई टुडु एक्सनमै छ क्या।
आइपुग्छ, आइछ।
त त्यो मतलब मैले सम्झेँ क्या बसाई टुडुको बारेमा नि। त अब कम्युनिजम पनि त्यही हो होइन, यसलाई धेरै पटक यसलाई मारिन्छ, यसको पोस्टमार्टम हुन्छ, तर यो फेरि जागेर आउँछ क्या, बसाई टुडु जस्तै।
बसाइ टुडु जस्तै।
त त्यो प्रसङ्गले मैले त्यो पढेँ क्या।
त्यसको अरू सार जस्तो एउटा त यो बसाइ टुडु भन्ने पात्रले तपाईँलाई छोयो, फेरि दोहोऱ्याउनु भयो। त्यो उपन्यासको अथवा महाश्वेता देवीको त्यो उपन्यासको अरू तपाईँलाई छुने प्रसङ्गहरू पनि केही छ कि?
अब एउटा त उनको अहिले मैले नाम बिर्सिराखेको छु, जो पछि गएर पश्चिम बङ्गाल विधानसभाको सदस्य पनि भए तृणमूलको टिकटमा। त एकजना शूद्र होइन, त्यो पनि डोम यस्तै जातिका, जसलाई छुन पनि हुँदैन भन्ने थियो। त उनी र महाश्वेता देवीको एउटा चाहिँ संयोगान्त छ क्या। उनी लामो सङ्घर्षपछि रिक्सावाला बनेका हुन्छन् ती मान्छे। र उनले चाहिँ जेलमा खास गरी त्यहाँ चाहिँ जब यो सिपिआई र सिपिआइएमएल अर्थात् नक्सलाइट र सिपिएमहरूको झगडा पर्थ्यो, त्यो झगडामा त्यसै परे क्या यिनी जेलमा होइन।
जेलमा, ए।
त त्यो जेलमा चाहिँ यिनले अक्षर सिके। त त्यो अक्षर सिकेको हुनाले अक्षर सिक्नुको महत्त्व कस्तो हुन्छ भन्ने कुरा चाहिँ फेरि उनको किताबमा पाइन्छ क्या, तिनले लेखेको त्यो। र पछि उनी रिक्सावाला बनेका हुन्छन्। त रिक्सावाला हुँदाखेरि उनलाई एउटा शब्दले त्यो बडो लखेटिराखेको हुन्छ, त्यो शब्दको अर्थ उनले थाहा हुँदैन उनलाई। त एक दिन उनको रिक्सामा चाहिँ एकजना दिदीमनी, मतलब बङ्गालीहरूले शिक्षिकालाई दिदीमनी भन्छन् क्या, बडा मिठो शब्द छ। अब यसै पनि चिनिन्छ शिक्षिका, ब्याग बोकेकी, साडी लगाएकी होइन, छाता बोकेकी हातमा सानो। त त्यस्तै दिदीमनीले चाहिँ उनको रिक्सामा सवार हुन्छन्। अनि धेरै हिचकिचाउँदै, एउटा रिक्सावालाले कसरी उनलाई सोध्ने भनेर हिचकिचाउँदै अन्तिम अन्तिममा उनलाई छोड्ने बेलासम्ममा उनले सोध्छन्, दिदीमनी मलाई एउटा शब्दको तपाईँले अर्थ बताइदिन सक्नुहुन्छ भनेर। अनि दिदीमनीले सोध्छिन् भन शब्द। अनि शब्द उनले भनिसकेपछि शब्दको अर्थ बताउनु भन्दाखेरि पनि दिदीमनीलाई पनि यो रिक्सावालाप्रति जिज्ञासा हुन्छ क्या, मान्छे रिक्सा चलाएको छ, यो हालतमा छ, तर यो शब्दले चाहिँ छटपटाइराखेको छ, त्यो शब्दको अर्थ थाहा नपाएर भनेपछि उनले पनि उनको परिचय सोध्छिन्, दिदीमनीले पनि। अनि दिदीमनीले पनि आफ्नो परिचय दिन्छन्। त वास्तवमा ती दिदीमनी चाहिँ महाश्वेता देवी हुन्छन्। र महाश्वेता देवीले दिएको एड्रेसमा त्यो रिक्सावाला अब पटक पटक चाहिँ भेट्न जान्छन्। त पछि कालान्तरमा गएर त्यो रिक्सावाला नै एउटा राम्रो दलित लेखक बन्छन्। र दलितले जे अनुभूत गर्छ, जुन पीडाबाट ऊ गुज्रिएको हुन्छ, त्यो चाहिँ त्यो पीडाबाट नगुज्रिएकाहरूले अभिव्यक्त गर्न सक्दैनन् भन्ने खालको उनको आग्रह छ। त उनको केही किताब पनि मैले पढेको छु। र अब महाश्वेता देवीको 1084 की आमा भन्ने
प्रसिद्ध उपन्यास छ,
त्यो एकदमै प्रसिद्ध उपन्यास छ। त्यसले चाहिँ बङ्गालको मध्यम वर्गलाई कसरी चाहिँ एउटा रेडिकल मुभमेन्टले आफूतिर तानेको थियो होइन, त्यहाँ कस्ता कस्ता ज्यादतीहरू भए, अब यो सबै चिजहरू देखाउँछ।
पछि त्यसमा सिनेमा पनि बन्यो।
र मेरो एकजना मतलब मनपर्ने लेखिका हुन् महाश्वेता देवी।
अब तपाईँ आफै नेपालको क्रान्तिकारी कम्युनिस्ट धारामा लामो समय काम गरेर यहाँ आइपुग्नुभयो। अहिलेको राजनीतिक परिस्थिति कस्तो छ भने सबै इतिहासको होइन पुनरावलोकन हुनुपर्ने, समीक्षा हुनुपर्ने जस्तो अवस्थामा हामी आइपुगेका छौँ। सायद तपाईँ त्यसकारण पनि फेरि साहित्यतिर फर्केर आन्दोलनको पनि रिभ्यू गर्न खोज्नुभयो होला भन्ने लाग्छ। अब नेपालको पछिल्लो सबभन्दा ठुलो आन्दोलन भनेको माओवादी जनयुद्ध हो। त्यसको तपाईँ एकजना नेता पनि हुनुहुन्छ, वैचारिक नेता। 10 वर्ष त्यो आन्दोलन भयो, त्यसभन्दा यता पनि अर्को 20 वर्ष हामीले बिताइसक्यौँ। अब अहिलेको करेन्ट राजनीतिबाट तपाईँ साहित्य अध्ययन गरिराख्नु भएको छ, त्यो आन्दोलनको रिभ्यू तपाईँ आफूले चाहिँ कसरी गरिराख्नु भएको छ, खास गरी जनयुद्धको?
अब एउटा कुरा अहिले त्यो अतीतमा लगेर मेरो वर्तमानको चेतना अथवा मेरो वर्तमानको समझले टालटुल गर्न सकिँदैन, त्यो त गुज्रिसक्यो नि त होइन। त हामी भन्न सक्छौँ कि त्यो जनयुद्धमा यस्तो भइदिएको भए, यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा त रह्यो। र त्यो जनयुद्धकै क्रममा पनि यदि कुनै गम्भीर अध्येताले त्यो जनयुद्धलाई बारेमा पढ्यो, त्यसको बारेमा लेख्यो भने सायद कहीँ कतै मेरो आवाज कहीँ सुन्नेछ क्या अलिअलि कि यस्तो हुनुपर्छ, जनयुद्धमा यो ठिक भइराखेको छैन भन्ने कुरा सुन्न सक्छ यदि कसैले इमान्दारितापूर्वक त्यसलाई अध्ययन गर्यो भने। र जनयुद्ध खास गरी 63-64 आइसकेपछि त्यो त एउटा राजनीतिक सङ्घर्ष थियो, त्यो कुनै मारकाट हो हल्ला मात्रै थिएन, अथवा केही मान्छेलाई एमपी एमएलए बनाउने के बनाउने भन्ने खालको लडाइँ पनि त्यो थिएन। त त्यो एउटा महान उद्देश्यसहित थालिएको थियो। त प्रदीप गिरी र मेरो बिचमा यो खुब छलफल भइरहेको थियो कि आन्दोलनका केही नेताहरूले विश्वासघात गरे भन्दैमा त त्यो आन्दोलनको महत्त्व चाहिँ कम हुँदैन। त्यो आन्दोलनले उठाएको जो माग छ नि त्यसलाई फेरि सुयोग्य मान्छेहरूले फेरि लिएर जान्छन्, होइन? त मलाई के लाग्छ भने 63-64 एउटा यस्तो घुम्ती थियो र त्यहाँबाट माओवादीले वैचारिक फड्को मार्नु पर्थ्यो, किनभने त्यो त विचारद्वारा नै गाइडेड भएर आइरहेको थियो। त्यो त्यसै अहिले मान्छेले त्यसलाई होच्याएर भन्छन् कि यो विदेशीले गराएको थियो अथवा चारजना मान्छेलाई महत्त्वाकांक्षाले भयो, कसैलाई चाहिँ धनी हुन मन लागेको थियो र भयो। अब यस्तो नि हुँदैन क्या। त सिङ्गो देश एकपटक यस्तो थियो कि नेपालको सबै सचेत जनमत त्यो जनयुद्धप्रति धारणा बनाउन बाध्य पारेको थियो जनयुद्धले। या तपाईँ आलोचना गर्नुहोस् या त्यसलाई समर्थन गर्नुहोस्, तर तपाईँ धारणा नबनाइकन बस्न सक्नुहुन्न।
समर्थन गर्नु।
त्यसरी जनयुद्ध चाहिँ प्रस्तुत भएको थियो। त मेरो भन्नुको अर्थ जनयुद्ध विचारद्वारा गाइडेड थियो, तर त्यो विचार अब पुरानो भइसकेको थियो। त्यो विचारले जहाँ ल्याइ पुर्याउनु पर्ने थियो त्यो ठाउँमा ल्याइसकेको थियो,
पुरानो भनेको 63 सालमै पुरानो भइसकेको थियो।
भइसकेको थियो। र अब त्यसलाई अब एकदमै सोझो भाषामा होइन, तपाईँहरू सबैले एकदम राम्ररी चाहिँ त्यसलाई बुझ्नुहुनेछ, अर्थ लाउनुहुनेछ कि त्यो लेनिनवादबाट र माओले त्यसमा गरेका विकासहरूबाट बढीभन्दा बढी गाइडेड थियो त्यो युद्ध। र त्यसमा फेरि अलिअलि छिटा, अलिअलि प्रभाव चाहिँ पछिल्ला जुन माओवादीहरू छन् होइन, उनीहरूको पनि अलिअलि प्रभाव परेको थियो, जस्तो गोन्जालोको प्रभाव परेको थियो, यता चारु मजुमदारहरूको प्रभाव परेको थियो, अनि पछिल्ला जुन भारतका माओवादी नेताहरू छन् होइन, अब सुशील भनौँ अथवा सीतारामैया भन्नुहोस् होइन, आदि आदिको होइन, त्यसमा केही प्रभाव परेको थियो।
पछिल्ला माओवादी भनेको भारतको, पेरुको, गोन्जालोको।
तर अब त्यसलाई हामी के भन्न सक्छौँ भने त्यो war of manoeuvre, war of movement थियो, त्यसरी आइरहेको थियो तीव्रतामा, कठोरतापूर्वक। राज्य सत्ताका महत्त्वपूर्ण जुन कोएर्सिभ अङ्गहरू छन्, सेना, पुलिस, यसमाथि हान्दै आइरहेको थियो त्यो। तर त्यहाँ आइसकेपछि मेरो रायमा चाहिँ अब त्यहाँ मार्क्सवादका अरू जो प्रणेताहरू छन् अथवा मार्क्सवादमा योगदान दिने अरू जो नेताहरू छन् उनीहरूबाट पनि सिक्नु पर्थ्यो र हाम्रो सन्दर्भमा त्यसलाई लागू गर्ने कोसिस गर्नु पर्थ्यो। जस्तो उदाहरणको निम्ति रोजा छुटेकी थिइन् होइन, एन्टोन प्यानेकोकहरू, बागदानोभहरू यी सबै छुटेका थिए। लेनिनका जो प्रतिद्वन्द्वीहरू थिए ती सबै छुटेका थिए, माओका प्रतिद्वन्द्वीहरू सबै छुटेका थिए र पछिल्लो स्टालिन कालमा पल्लो कुत्तामा हुत्याइएकाहरू जो वास्तवमा यही किताबमा रहनुपर्ने मान्छेहरू, तिनीहरूबाट पनि हाम्रो आन्दोलन चाहिँ धेरै टाढा थियो। त्यसबाट मतलब जति पाउनुपर्ने रस लिइरहेको थिएन क्या, जति तागत त्यहाँबाट लिनुपर्ने लिइरहेको थिएन। त त्यसमा जस्तो ग्राम्सी, जस्तो चेगोभारा होइन, त आदिबाट पनि सिकेर अब मेरै रायमा चाहिँ अब त्यो फेरि यो त लामो छलफलपछि धेरैजनाले तय गर्ने कुरा हो, तर मेरो विचारमा चाहिँ त्यो वार अफ म्यानिभरलाई चाहिँ वार अफ पोजिसन, ग्राम्सीको वार अफ पोजिसनमा जोड्ने र चेगुबेराकै प्रतिबद्धता अनुसार, चेगुबेराकै जो मतलब नयाँ मान्छे बनाउने जो चाहना हो त्यसमा चाहिँ त्यो लेनिन र चेको स्पिरिट मिल्छ क्या। त त्यही मतलब एक बेजोड गतिका साथ क्या होइन, त्यही गतिका साथ चाहिँ प्रकाशको गतिभन्दा पनि तीव्र भन्नुहोस् न, त्यो गतिमा चाहिँ जानु पर्थ्यो यो मुभमेन्टले। र ग्राम्सीको जुन ब्लक उनी भन्छन् नि, अथवा जो अर्ग्यानिक इन्टेलेक्चुअल तयार गर्नुपर्ने जो कुरा गर्छन् होइन, र जुन बौद्धिक हेजमोनी, मार्क्सिस्ट हेजमोनी जो स्थापित गर्ने कुरा गर्छन्, त्यसलाई जोडेर लाने लाइन ल्याउनु पर्थ्यो। त त्यो लाइनको अभावमा
त्यो कोसिस तपाईँहरूले गर्नु पनि भयो होला, पक्कै पनि गर्नुभयो। त्यो कोसिस किन सफल हुन सकेन? जस्तो मार्क्स, लेनिन, माओ सँगसँगै अरू जस्तो तपाईँले भन्नुभएको रोजा, ग्राम्स्कीहरूलाई थप्दै लैजाने काममा के बाधा भयो त?
अब एउटा कुरा के थियो भने हाम्रो समाज चाहिँ नि देवी देवता मान्ने समाज होइन, एउटा चाहिँ माथि देउरालीमा कसैले एउटा बाङ्गो ढुङ्गा लगेर उभ्याइदियो र रातो टिका लगाइदियो भने 7 दिन पछाडि जाँदाखेरि त्यहाँ भेटीहरू चढिराखेको, बोका
काटिराखेको,
काटिराखेको भेटिने समाज होइन। त त्यसमा अब हाम्रो जो पङ्क्ति थियो त्यसलाई नेता बनाउनु हामी सबैले कोसिस गऱ्यौँ। त त्यो नेता यस्तै नेता भयो त्यहाँ, अब नेता मात्रै नभएर तिनीहरू त देउता जस्तो भयो क्या, देउरालीका ढुङ्गै भए।
देउरालीको ढुङ्गै भए,
अब उनीहरूको मात्रै आवाज सुनिन थाल्यो। त बडा मुस्किलले हामीले ती देउताहरूलाई राजी गराएर रोजाको, चेगुबेराको नामहरू लिन त लगायौँ। पछिल्लो कालमा तपाईँले देख्न सक्नुहुन्छ माओवादीको एउटा खास कालमा आइसकेपछि भित्तामा चाहिँ रोल्पा, रुकुम, जाजरकोट, सिन्धुलीका भित्ताहरूमा चाहिँ रोजाबाट सिकौँ, ग्राम के अरे हाम्रो चेगुबेराबाट सिकौँ भन्ने कुरा आइरहेको थियो। ग्राम्सी भन्न त अहिले पनि सकिँदैन थियो, किनभने अरू त बन्दुक समातेका भए, रोजा मतलब स्पार्टाकस लिगमा शहीद भए कि भइन् होइन लड्दा लड्दै, त ग्राम्सी भित्राउन सक्ने स्थिति चाहिँ त्यहाँ थिएन होइन। अब फेरि लामो कालसम्म ग्राम्सीलाई चाहिँ यिनी त खालि यस्तै कल्चर आदिको मात्रै शिक्षक हुन्, शिक्षक बौद्धिक मात्रै भन्ने ढङ्गले चाहिँ पनि उनलाई मतलब उपेक्षा गर्ने गरिएको थियो।
कुरा गर्ने, बौद्धिक मात्रै
त्यसको प्रभाव पनि थिँदै थियो। तर जे होस् त 63-64मा आइसकेपछि मुख्य नेतृत्वले चाहिँ त्यो एउटा नयाँ विचारद्वारा फेरि त्यसलाई, यो त रकेट उडाए जस्तै हो क्या, एउटा विस्फोटले ल्याइदियो यहाँसम्म, 63सम्म ल्याइदियो, फेरि अर्को पड्काउनु पर्ने थियो क्या अगाडि लैजानका निम्ति।
अगाडि लैजानलाई।
त त्यो रचनात्मक मङ्गलमय विध्वंस भन्नु न, विस्फोट भनेर केही मान्छे मार्ने काट्ने होइन, त त्यो वैचारिक चाहिँ एउटा ठुलो चाहिँ विध्वंस त्यहाँ गर्नुपर्ने थियो। पुरानो जो हामीले लिइरहेको विचार थियो त त्यो विचारलाई चाहिँ प्रतिस्थापन गर्ने ढङ्गले हामी अगाडि आउनु पर्थ्यो। त त्यसमा चाहिँ मुख्य नेतृत्वको रुचि भएन। अब यो
मुख्य नेतृत्व भनेको अब तपाईँले प्रचण्डलाई मात्रै भन्न खोज्नु भयो कि अथवा तीनजना नेताहरू अलिकति वैचारिक बहसमा पछिसम्म नै आएको थियो,
अब यसमा एकदम क्लियर हुनुपर्छ। यो प्रचण्ड, ओली कसैलाई पनि अलग्गै गरेर हेर्नु हुँदैन, त्यो अपराध हुन्छ। प्रचण्ड बनाउनमा भूमिका खेल्नेहरू, ओलीलाई यो हालतमा खसाल्न भूमिका खेल्नेहरू, उहाँहरूलाई पनि त्यो क्रेडिट दिनैपर्छ,
वञ्चित गर्नु हुँदैन।
हुँदैन। त यो आन्दोलनमा देखियो नि त, हिजो मोहन विक्रम सिंहको नेतृत्वमा बसेर आफ्नो व्यक्तित्व उज्याल्याएकाहरू, राष्ट्रिय राजनीतिमा चिनिएकाहरूले पछि मोहन विक्रमलाई मन परी भनेर बाहिर निस्किएर अन्त अन्त मेलोमेसो मिलाए होइन। अब सबैको त्यस्तै हालत अब भोलि अब प्रचण्डकाबाट पनि त्यसरी निस्किँदै रहेछन् मान्छे, अब ओली कहाँबाट पनि त्यसरी निस्किँदै तिनीहरूलाई गाली गर्ने जो गरिरहेका छन्, त त्यो गलत कुरा हो, त्यो गलत परम्परा हो। उनीहरूलाई त्यो स्थितिमा उनीहरू एक्लै चाहेर पुग्दैन नि, होइन? मलाई सबैले मानिदिनुहोस् भनेर कसले मान्छ र? त त्यहाँ मान्ने जो धुपौरीहरू तयार भएको थिए नि, त तिनीहरूले पनि लाई पनि त्यसको जति हो जस अब जस दिनै पर्छ क्या।
जस या अपजस
त जे होस् स्थिति यस्तो थियो कि जस्तो हेटौँडा महाधिवेशन भयो।
69 सालमा।
हजुर, त हेटौँडा महाधिवेशनमा त मैले एउटा दस्तावेजै लेखेर दिएको थिएँ, होइन, पढिएन। अब नेतृत्वको पनि आग्रह थियो यस्तो नहोस्, यो छलफल दुई लाइन यो सब किन चाहियो? अब आग्रह थियो प्रचण्डजीको, किन यो बेलामा यस्तो बेलामा, उहाँले जहिले पनि त्यही भन्नुहुन्छ, यो एकदम यस्तो क्रिटिकल बेलामा यो यस्तो नगर्नुहोस् त भन्नुहुन्छ, होइन? दुई लाइन, जबकि दुई लाइन स्ट्रगलले नै अधोगतिबाट जोगाउँछ पार्टीलाई, तर दुई लाइन सङ्घर्ष चाहिँ नहोस् भन्ने उहाँको सधैँ चाहना रहन्छ, होइन? त्यो अब फेरि परिवेशले बनाइदिनु पर्थ्यो। दुई लाइन सङ्घर्ष हुने परिवेश भनेको त आलोचनात्मक परिवेश हो, त त्यो परिवेश नबन्न दिनका निम्ति त ती अरू सबै मान्छेहरू थिँदै थिए, होइन? त मलाई लाग्छ त्यो हेटौँडाको महाधिवेशनमा लेनिन नै एउटा थिसिस लिएर आएको भए पनि कोही पढ्ने स्थितिमा थिएन। प्रचण्डको त्यसरी चलिरहेको थियो क्या, होइन? को लेनिन भन्लान् जस्तो नि,
मलाई चुनौती दिने।
होइन? त भने अब राम कार्की त के हो र, होइन? त सुनिएन क्या ती कुराहरू। तर अब फेरि सुनिएन भनेर यो खेती गर्न छोड्ने कुरा त भएन, यो सङ्घर्ष गर्न छोड्ने कुरा त भएन, होइन? हामी निरन्तर सङ्घर्ष गर्ने राखेका छौँ। तर मलाई लाग्ने के हो त भन्दा 63-64 पछाडि इन्ट्रेजेनम ग्राम्सीको भाषामा एउटा अन्तकाल अथवा एउटा अराजक काल सुरु भयो। दुइटै लडिरहेका जुन वर्गहरू हुन्, होइन, त्यो मार्क्सले पनि भनेका छन्, कहिलेकाहीँ लडिरहेका दुइटै वर्ग समाप्त पनि हुनसक्छ, दुइटै सिद्धिन पनि सक्छन् क्या। र कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ त भन्दा कसैले पनि स्पष्ट जितेको नदेखिने क्या। तपाईँ पहिलो संविधान सभा हेर्नुहोस्, दुईटा अति आग्रहका बिचमा त्यहाँ संविधान बनेन। त पछिल्लो पटक संविधान बन्यो जब माओवादी खसिसकेको थियो अथवा क्रान्तिकारी शक्ति चाहिँ कमजोर भइसकेको थियो।
कमजोर भइसकेपछि
त्यो फेरि अरू कुरामा कमजोर थिएन, त्यो वैचारिक रूपमा कमजोर भएको थियो, निष्ठामा मूल्यमा कमजोर भएको थियो क्या। उसलाई अम्ला ठडाउन थालिसकेको थियो क्या मान्छेले, तिमीलाई पनि देखिसकियो, तिमीलाई पनि चिनिसकियो भनेर क्या। त त्यो आफ्नो जुन वैचारिक श्रेष्ठता, नैतिक श्रेष्ठता, मूल्यको श्रेष्ठता कमजोर भएपछि संविधान बन्यो। र अहिले पनि त्यो संविधान पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ कुन क्लासले जितेको देखिँदैन,
दुवै थरीले अर्थ्याउन मिल्ने खालका पनि छ।
त्यस्ता होइन, त्यो चाहिँ सन्धि भाषा होइन, त्यस्तो खालको देखिन्छ। अब हुँदाहुँदै यो बडो फेरि यो इन्ट्रेजेनम भनेको यस्तो काल भनेको कसैले पनि नजितेको काल भनेकोमा चाहिँ स्टेट पनि कता कता न्युट्रल जस्तो देखिन थाल्छ क्या। स्टेट कहिले पनि न्युट्रल हुँदैन वास्तविकतामा,
त्यो एउटा वर्गको पक्षमै हुन्छ।
वर्गको पक्षमै हुन्छ, तर देखिँदा चाहिँ झट्ट हेर्दा चाहिँ न्युट्रल जस्तो क्या। त्यसैले यो मतलब निकै निस्सासिने खालको समय हो यो जनयुद्ध पछाडि, मतलब 63-64 पछाडिको यो 20-25 वर्ष कति भयो,
20 वर्ष भयो।
20 वर्ष भयो। यो 20 वर्ष चाहिँ निकै मतलब सासै थुन्ने खालको समय हो। एउटा समाजको विकास, प्रगति, विचार, उन्नतिका निम्ति चाहिँ बडा हिन्दीमा दमघोटु भन्छ नि, होइन, त त्यो खालको स्थिति हो यो। र यो स्थितिबाट फेरि फाइनल त हुनैपर्छ, एउटा वर्ग चाहिँ हाबी हुनैपर्छ, होइन। त त्यो हुँदाखेरि अब अहिलेसम्म स्थिति के देखिन्छ भन्दा शासक वर्ग नै हाबी हुँदै गइरहेको देखिन्छ। त त्यसको कारण के हो भन्दाखेरि हिजो शोषित वर्गको झन्डा उठाउने नेतृत्वमा वैचारिक स्खलन भयो, उनीहरू कमजोर भए, धन धान्य घर परिवारले त बलिया जस्ता देखिए, तर यो लडाइँमा चाहिँ त्यसले काम लाग्दैन।
आफ्नो जीवन चाहिँ
यो लडाइँमा तपाईँ विचारले बलियो हुनुहुन्छ, तपाईँको झन्डा फहराइरहन्छ माथि। तपाईँ वैचारिक रूपमा कमजोर हुनासाथ तपाईँका सबै ऐश्वर्य पनि तपाईँको त्यो कुसन्स होइन कि बाधा बन्न थाल्छ। घर कहाँ लगेर लुकाउँ, सम्पत्ति कहाँ लगेर लुकाउँ जस्तो स्थितिमा पुग्छ क्या त्यो। त त्यसो हुनाले खास गरेर यो पछिल्लो काल चाहिँ के हो त भन्दाखेरि करिब करिब शासक शोषक वर्ग नै त्यो लडाइँमा हाबी हुँदै गएको स्थिति हो।
कुनै प्रसङ्गमा तपाईँले यो प्रतिक्रान्ति भएको र प्रतिक्रान्तिभित्र पनि प्रतिक्रान्ति भएको यस्तै केही तपाईँले बोल्नु पनि लेख्नु पनि भएको थियो। अब त्यो 63देखि यो 83सम्म हामी आउँदा अब तपाईँले भन्नुभयो कि शासक वर्ग नै हाबी भएको छ। त्यो अहिले चाहिँ कुन वर्गले काम गरिरहेको छ र अब त्यसको प्रतिवादमा फेरि वर्किङ क्लासको अर्को मुभमेन्ट हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
अब एउटा कुरा मैले त्यो एउटा लेख लेखे शीर्षक चाहिँ के थियो भन्दाखेरि जब ओलीले संसदलाई विघटन गरेका थिए त्यति बेला मैले त्यो लेखेको थिएँ। त त्यो म फेरि कहाँबाट अलिकति अनुप्राणित भएर लेखेको भन्नुहुन्छ भने मलाई युवा उमेरमा असाध्यै प्रभावित गरेको, मैले करिब करिब 5-7 वर्ष झोलामा सधैँ त्यो किताब राखेर हिँडेको किताब चाहिँ रेभोल्युसन इन the revolution भन्ने रेजिस्ट डेब्रेले लेखेको किताब हो।
रेजिस्ट देब्रेको।
त्यो सानो किताब छ, तपाईँहरू कसैले खोजेर पढ्न सक्नुहुन्छ। त डेब्रेले त्यो किताब त तपाईँहरूले पनि पढ्नु होला, तर खालि कुरा के छ त भन्दाखेरि उनले चाहिँ क्रान्तिभित्र क्रान्ति भने क्या, क्रान्तिभित्र चाहिँ क्रान्ति गर्नुपर्छ र नै अगाडि बढ्नुपर्छ।
क्रान्ति।
र उनले जुन क्युबामा भएको थियो त्यसलाई क्रान्तिभित्रको क्रान्ति भनेर भनेका छन्। अब त्यस्तै पाउलिम सुजीहरूले पनि लेखेका छन् त्यसको बारेमा कि क्रान्तिको एउटा रुसी ढाँचा, एउटा चिनिया ढाँचा भनिन्थ्यो, यो त अर्कै ढाँचा आयो। त जब तेस्रो ढाँचा हुनसक्छ भने क्रान्तिको चौथो पाँचौँ ढाँचा पनि हुनसक्छ भन्ने कुरा पनि लेखेको छ क्या। त जे होस् त्यहाँ त्यो मैले त्यहाँबाट शब्द भएको लिएको, तर मैले अहिले के फिल गर्छु त भन्दाखेरि क्रान्तिभित्र मात्रै क्रान्ति हुँदो रहेछ, प्रतिक्रान्तिभित्र पनि प्रतिक्रान्ति हुँदो रहेछ क्या। एउटा प्रतिक्रान्तिले नपुग्ने होइन। त अहिले के देखिन्छ त भन्दाखेरि ओली आदिलाई अगाडि ल्याएर, मतलब नेपालका कम्युनिस्ट नेताहरू, काङ्ग्रेस पार्टीका नेताहरूलाई नै प्रयोग गरेर प्रतिक्रान्ति गर्यो। नेपाली समाजको नयाँ रूपान्तरण हुन दिएन, नेपाललाई नयाँ लयमा जान दिएन।
दिएन।
त्यसको निम्ति यति बुद्ध हुन्छ कि शिक्षा हो नि त, होइन? शिक्षाले नयाँ मान्छे बनाउँछ, नयाँ मान्छेले नयाँ संसार बनाउँछ। तपाईँ शिक्षा फेर्न सक्नुहुन्न भने, तपाईँ शिक्षामा लाई पुनर्संरचित गर्न सक्नुहुन्न भने, होइन, तपाईँले जीवन उपयोगी, होइन, र नेपाललाई सेवा गर्ने शिक्षा प्रणाली विकसित गर्न सक्नुहुन्न भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। त आज पनि यी सबैलाई चुनौती छ। मैले संसदमा पनि धेरै पटक बोलेँ, अब त्यो बिना अर्थको बोलाइ हो, पार्टीको फोरममा पनि बोलेँ। त यतिसम्म भने कि मैले अरू उहाँहरूबाट अरू आशा त थिएन, कमसेकम बजेट चाहिँ डबल डिजिटको हालिदिनुहोस् न शिक्षामा।
शिक्षाको लागि।
त शिक्षा र स्वास्थ्यमा यिनीहरूले कहिले 10% बजेट हाल्दैनन्, 4, 3, अझ त्यहाँको बजेट कतै साइफन गरेर अन्त पुर्याइदिन्छन् त भने देश त फेरिएन, होइन? त भनेको मतलब यिनीहरूलाई नै लिएर प्रतिक्रान्ति त गरिहाल्यो,
कम्युनिस्ट अनुहारहरू नै अगाडि सारेर प्रतिक्रान्ति भयो।
सारेर क्रान्तिका मतलब च्याम्पियनहरू जसलाई भनिन्थ्यो होइन, ती हस्तीहरूलाई नै प्रयोग गरेर प्रतिक्रान्ति त गरिहाल्यो, तर प्रतिक्रान्तिले पुगेन। अब प्रतिक्रान्तिभित्र प्रतिक्रान्ति गर्ने प्रयासमा छ शासकवर्ग। जस्तो अहिले देखियो कि उसले पात्र फेरिदियो है, पात्रहरू फेर्यो, फुर्ती फार्ती यसो ढाँचा कायदा त बाहिरी जुन छ नि आवरणमा देखिने कुराहरू त्यो सबै फेरिँदैछ। त्यो प्रतिक्रान्तिकारी मतलब शासक वर्गले, अर्थात् यहाँ जुन प्रिभेलिङ सिस्टम छ, अहिले यहाँ जुन अर्थ राजनीति छ, जुन प्रणाली यहाँ अहिले अर्डरमा छ, त त्यसका जुन रक्षकहरू छन् त उनीहरूले अहिले पात्र फेरिदिए। यी बुढा गनाएका अविश्वसनीय बनेकालाई स्वाट्टै फेरिदिएर नयाँ ल्याइदियो होइन। तर अब हेर्नुहोस् त, शोषितहरूले चाहिँ न अनुहार फेर्न सके, न विचार फेर्न सके, न ढाँचा काचा केही कायदा फेर्न सके, त्यो स्थिति छ। त त्यसले गर्दा करिब करिब चाहिँ अहिले क्रान्तिकारी प्रगतिशील तबका चाहिँ करिब करिब हारेको स्थिति हो नेपालमा। तर अब फेरि जसरी चाहिँ ग्राम्सीको इटालीमा समाजवादी आन्दोलनबाटै आएको मान्छेले चाहिँ फासिजम सुरु गर्यो होइन। मुसोलिनी त सोसलिस्ट मुभमेन्टमै थियो होइन।
मुसोलिनीले आएको थियो।
त अब यहाँ चाहिँ मलाई लाग्छ त्यो अलिकति परिवेश, परिस्थिति र हाम्रो जियोपोलिटी यो सबै चिजले गर्दाखेरि त्यो स्केलमा जान सक्दैन होला जस्तो लाग्छ। त्यो स्केलमा जानुभन्दा पहिला नै मलाई लाग्छ उत्पीडित वर्गले बुझ्छ कुरा, उत्पीडित वर्गले कुरा बुझ्छ कि हामीले त सबै गुमाएछौँ, हामीसँग त नेता पनि छैन, नेतृत्व पनि छैन, विचार पनि छैन भनेर ऊ झस्किँदै फेरि उठ्छ भन्ने मलाई आशा लाग्छ।
अघि तपाईँ अग्निगर्भा उपन्यासको पात्रको कुरा गर्नुभएको थियो, अब त्यस्तो कति सम्भावना देख्नुहुन्छ त्यो पात्रबाट तपाईँ कति?
निश्चित रूपमा। त्यसैले Basai Tudu in action again भने जस्तै होइन, फेरि रेडिकल सार मतलब यो मजदुर किसानलाई माया गर्ने होइन, प्रगतिशील कुरा गर्ने, विज्ञानलाई मान्ने, ऱ्यासनल, त त्यस्तो चाहिँ राजनीतिक शक्ति नेपालमा जन्मन्छ भन्ने कुरामा म फेरि ग्राम्सीकै सहायता लिन्छु कि ग्राम्सी भन्छन् as an intellectual I am pessimist, पुरा निराश छु म, तर एज ए क्रान्तिकारी म आशावादी छु भन्छन् क्या उनले। त त्यसैले वास्तवमा ग्राम्सीले उनको मुभमेन्ट, उनको इटालीमा मुभमेन्ट त खतम गरिदियो होइन मुसोलिनीहरूले, तर टोगियाटी, अब ग्राम्सी आदिको जुन कन्ट्रिब्युसन छ, मतलब योगदान छ, वैचारिक योगदान, त त्यो वैचारिक योगदानले चाहिँ अफ्रिकाको अँध्यारोमा पनि, एसियाको कुनामा पनि मान्छेलाई काहीँ न काहीँ जागृत गरिराखेको छ होइन। त त्यसो हुनाले यहाँ पनि हामी के भन्छौँ त भन्दा हामी एज ए क्रान्तिकारी होइन आशावादी छौँ।
दाइले भन्नुभयो कि अब ग्राम्सीले भने जस्तो एउटा बौद्धिक रूपमा निराश भए पनि फेरि क्रान्तिकारी हिसाबले आशावादी दाइ हुनुहुन्छ र आगामी दिनमा सायद वर्किङ क्लासको मुभमेन्ट फेरि त्यसरी उठ्ला। संसारभरि अहिले कस्तो छ हामी त्यसबारे फेरि एकचोटि पछाडि कुरा गर्छौँ। केही समय चाहिँ दाइको यो राजनीतिमा आगमन जुन छ त्यो सुनौँ न। तपाईँ अब अहिले यो प्रगतिशील लोकतान्त्रिक पार्टी हुँदै यहाँ आइपुग्नु भएको छ, माओवादी आन्दोलनमा लामो समय काम गर्नुभयो, तर तपाईँको सुरुवात रामराजा प्रसाद सिंहको पार्टीबाट तपाईँले आफ्नो राजनीतिक अभियान सुरु गर्नुभएको भन्ने हामीले सुन्दै आएको छौँ। तपाईँको राजनीतिक जीवन कसरी सुरु गर्नुभयो, अलिकति बाल्यकाल र अनि त्यो आगमनको केही अनुभवहरू सुनाउन।
अब मेरो चाहिँ म 7 वर्षको हुँदा मेरो बाबा बित्नुभयो।
दाइको चाहिँ ओखलढुङ्गा जिल्ला।
हजुर, मेरो ओखलढुङ्गा जिल्ला, तर बाबा बितेको चाहिँ सप्तरीमा।
ओखलढुङ्गा।
अनि
सप्तरीमा बस्नुहुन्थ्यो कि?
हजुर, हाम्रो खेती थियो, मतलब उता उदयपुर सप्तरीहरूमा। हजुरबाको पालामा धेरै जमिन थियो मधेसमा, बुवाको पालामा पनि केही बाँकी थियो होइन।
मधेसमा।
अनि हाम्रो परिवार अलिक जागिरमा चाहिँ रमाउने, जागिर खाने परिवार पनि हो। त्यो मामखा भनेको चाहिँ पोखरेलहरू बिर्तावाल, कार्कीहरू जागिरे।
जागिरी भनेको त्यति बेलाको कर्मचारी, नेपाली सेना।
हजुर हजुर, अब त्यो सबै उसैले हेर्थ्यो। जस्तो मेरो बाजे लप्टन हुनुहुन्थ्यो होइन, मेरा दुईवटा बाजेहरू जेठा र कान्छा बाजेहरू लप्टनहरू हुनुहुन्थ्यो।
ए अच्छा।
अब उहाँहरूका छोराहरू चाहिँ बडा हाकिम, सरदार यस्ता पनि भए। त त्यो एउटा पुरै थुम इलाकाको त्यो कानुनी पनि, त्यहाँको जमिनको पनि सबै भनौँ न फौजदारी सबै देवानी
के भन्थ्यो त्यसको पोस्ट चाहिँ, मुखिया के भन्थ्यो त्यसलाई, त्यो हेर्ने चाहिँ?
होइन। अब काहीँ लप्टन भन्थे, काहीँ ऐटन भन्थे, यस्ता यस्ता शब्दहरू थियो होइन, थियो।
ए अलग अलग थियो।
एनिवे, त हामी सप्तरीमा थियौँ। बुबा बित्नुभयो असारमा। त्यो असारको बर्खाबाट हिउँद पर्खेर पहाड जान पनि हामीलाई बहुत दुःख भयो त्यति बेला।
पहाड जानु पर्थ्यो।
किन भनेपछि बाबा बितेपछि कसैले पनि सहयोग गरेन हामीलाई त्यो ठाउँमा। सबै बाबाका नजिकका मान्छेहरू पनि बिस्तारै बिस्तारै टाढिँदै गए। त समाजको अब त्यो पक्ष पनि मैले त्यहाँ देखेँ। हामी पहाड आयौँ त्यसपछि। अनि पहाडमा चाहिँ म कहिले रुम्जाटार कहिले मामखा यस्तै पढ्दै गएँ। र म चाहिँ महाभारत धेरै पढ्थेँ, किनभने अब मेरो अब एकजना मात्रै गुरु चाहिँ आमा रहनुभयो र आमा चाहिँ ज्ञानी हुनुहुन्थ्यो। अब मेरो
लेखपढ गर्नुहुन्थ्यो, के पढ्न जान्नुहुन्थ्यो?
पढ्न मात्रै होइन, उहाँले हाम्रो बाबुरामजीलाई पनि के कन्फ्युजन भयो महाभारतहरू रामायणहरूको पात्रहरूको बारेमा भने भट्टराई आमालाई सोध्नुहुन्थ्यो।
बाबुरामजी भने बाबुराम भट्टराई।
आमा चाहिँ त्यसको एथोरिटी हो होइन।
ज्ञाता जस्तै अथोरिटी।
त्यसले गर्दाखेरि उहाँले मलाई प्रत्येक रात चाहिँ सुत्ने बेलामा रामायण, महाभारत, कृष्ण चरित्र, गीता यो चाहिँ सुनाउनुहुन्थ्यो।
वाचन गरेर।
अनि उहाँले भनेपछि म निदाउने क्या। अनि भोलिपल्ट कहाँ अब मलाई सोध्नुहुन्थ्यो उहाँले, मैले कहाँ चाहिँ म निदाएँ क्या, कुन ठाउँमा पुगेपछि। अनि त्यसपछि फेरि त्यहाँ कथा सुरु हुन्थ्यो। त्यसो हुनाले त त्यसरी म हुर्किएँ र सबै कुरामा आमाले नै गाइड गर्नुभयो। अब त्यो मेरा सबै मित्रहरूलाई थाहा छ होइन आमाको बारेमा होइन। त अनि त्यसले आकाङ्क्षा पनि बढाइदियो मेरो हेर्ने, समाजलाई हेर्ने, केही बन्ने कुरामा पनि। अब सुब्बा बन्ने या अधिकृत बन्ने भन्ने चाहिँ म गएन क्या होइन। त्यति बेला कसलाई आदर्श मान्ने भन्ने जो हुन्छ नि, एउटा फलानु हाकिम जस्तो बन्ने, फलानु जस्तो बन्ने, त्यस्तोमा गएन। धेरै मतलब क्षितिज उग्रियो क्या त्यसले होइन। र सत्यप्रति निष्ठावान बन्नुपर्छ भन्ने कुरा आमाले बारम्बार भन्नुभयो सधैँभरि। त त्यो क्रममा चाहिँ अब त्यति बेलाको हिरो बीपी कोइराला, सुरुमा अब बीपी कोइराला जसको नाम लिन चाहिँ त्यति बेला वर्जित थियो। त कहीँ प्रसङ्गमा पुरानो प्रसङ्गहरू आउँदाखेरि बीपीको नाम आउँथ्यो, आमाले सुनाउनुहुन्थ्यो 15 सालको चुनावको बारेमा, त्योभन्दा अगाडिको कुराहरू। त सुनाइसकेपछि अनि मैले आमालाई, मलाई चाहिँ झन् जिज्ञासा हुने, अनि आमाले पनि भन्नु हुँदैन त्यो नाम, त्यो नाम चाहिँ कतै लिनु हुँदैन भन्नुहुन्थ्यो। तर अब बिस्तारै म हुर्कँदै गएपछि त्यो नाम
किन नलिनु हुँदो रहेछ भनेर झन् खोजी भयो।
झन् खोजी भयो होइन। अनि त म अलि नेपाली कङ्ग्रेसप्रति बढी भएँ म। अनि पछि चाहिँ नेपाली कङ्ग्रेसले जब मेलमिलापको नीतिहरू ल्याइसकेपछि म फेरि मतलब मोहभङ्ग भयो मेरो नेपाली कङ्ग्रेसप्रति। यो त रेभोल्युसनरी त होइन रहेछ भन्ने लाग्यो मलाई। र त्यही क्रममा चाहिँ मैले रामराजा प्रसाद सिंहको नाम सुनेँ।
होइन।
पहिलोपटक कसरी सुन्नुभयो?
के भयो भने रुम्जाटारमा चाहिँ स्कुलको अगाडि, रुम्जाटारमा त्यति बेला मिडल स्कुल थियो, त मिडल स्कुलको अगाडि चाहिँ हाम्रो तिनकुने कान्छा भनिन्थ्यो गाउँमा, उहाँको चाहिँ चिया पसल थियो। अब नेपालको चिया पसल भनेपछि त्यहाँ रक्सी पनि पाइन्छ होइन। अब अनि त्यहाँ जयनारायण दाहाल भन्ने म्याट्रिक पास गरेका जागिरे, र यसै पनि उनी अङ्ग्रेजी खुब बोल्न खोज्ने, अङ्ग्रेजीप्रति उनको बडा अभिरुचि, अझ रक्सी खाएपछि त पुरै अङ्ग्रेज उनी, अङ्ग्रेजी मात्रै बोल्ने।
भटट।
त उनी पनि त्यहाँ बसेका रहेछन्, हामी चाहिँ केही खाजा खान गएको। त उनले चाहिँ मलाई अलिक टाठै मानिन्थ्यो केटाकेटीमा, म अहिले जस्तो बेकुफ थिइनँ। अनि जयनारायणले चाहिँ मलाई त्यो पर्चा चाहिँ एकदम त्यहाँ पनि खुसुक्क क्या, उनी मातेका थिए तर पनि उनले बडो सतर्क हुँदै हेर भनेर देखाए। त त्यो पर्चा चाहिँ मैले उनीसँग असाध्यै आग्रह गरेर म भोलि तपाईँलाई घरमै ल्याइदिन्छु भनेर, उनको घरमा पुर्याइदिन्छु भनेर, त त्यो पर्चा चाहिँ मैले उनले दिए मलाई। त त्यो पर्चाको माथिल्लो line, let the great age begin anew, होइन, अब नयाँ सुनौलो संसारतिर लागौँ भन्ने जो आह्वान थियो नि होइन। त अब त्यसको कति प्रतिशत मैले बुझेँ अहिले मलाई थाहा छैन त्यो पर्चाको नि। अब एकदमै रामराजाको काव्यात्मक अङ्ग्रेजी होइन, काव्य जस्तै बोल्थे उनी बोल्दाखेरि पनि होइन। जस्तो तपाईँहरूले त सङ्गत गर्न पाउनुभयो, पाउनु भएन, पाउनु भएन होला।
पाएँ।
त उनीसँग कुराकानी गर्दाखेरि उनी चाहिँ सबै पश्चिमी कविहरू, मतलब होइन रुसी कविहरूको 20 लाइन 16 लाइन कविता सुनाउँथे क्या बोल्दाखेरि पनि।
ए
त त्यसले मलाई बहुत प्रभावित पार्यो र म रामराजालाई कुरेर बसेँ। उनी जेल परेका थिए होइन, रामराजा जेलमा थिए। त 32 सालमा उनी जेलबाट मुक्त भएपछि म उनलाई भेट्न गएँ होइन। भेट्न गइसकेपछि अब सप्तरीको कोइलाडी भन्ने ठाउँमा, उहाँको गाउँमा।
कुन ठाउँमा? एक्लै जानुभयो कि साथीहरूसहित?
एक्लै गएँ म, एक्लै गएँ। एडभेन्चर खुब थियो ममा भनौँ न त्यति बेला। अब म 13 सालको मान्छे 32 सालमा कति वर्षको थिएँ होला?
19।
त 19 वर्षको मान्छे म चाहिँ गएँ। अब तपाईँको के छ कार्यक्रम होइन, तपाईँले कस्तो गर्नुभएको छ भनेर। अब रामराजाले मलाई अब स्वाभाविक रूपमा अब जोरी खोज्दै हिँडेको म त बाँदरलाई लिस्नु भन्छन् नि। अब रामराजा चाहिँ बोलीचाली इत्यादिमा असाध्यै नम्र, तर हिंसात्मक क्रान्तिमाथि अटुट विश्वास क्या, यत्रो ठुलो मतलब विरोधाभास देखिन्थ्यो क्या रामराजा नि। हरेकलाई तपाईँ भन्ने उनले, जहिले कहिले उनको आवाज कहिले चर्को नहुने रामराजा, तर त्यो मान्छेको चाहिँ
विश्वास चाहिँ
विश्वास चाहिँ अब रगतले स्नान गर्दै भन्ने होइन।
हिंसात्मक क्रान्ति।
अब उनको एउटा आउँदैन छमछम नाचेर जनवाद, त्यसको निम्ति चाहिन्छ दृढ सङ्कल्प अनि दुई हातमा तरवार, यस्ता खालका कविता क्या उनका लाइनहरू होइन। त रामराजाले स्वाभाविक मलाई प्रभावित गर्नुभयो, म प्रभावित हुनै गएँ जस्तो होइन। र लामो समय उहाँको उसमा काम गरेँ सान्निध्यमा। फेरि एउटा कुरा आमाको सल्लाहले पनि काम गर्यो मलाई कि एसोसिएसन, सङ्गत सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्नुहुन्थ्यो क्या आमाले।
आमाले बारम्बार भन्नुहुन्थ्यो।
सङ्गत चाहिँ जहिले पनि ज्ञानी, जसबाट केही सिक्न सकिन्छ तिनीहरूसँग गर्नु भनेर। त त्यसैले यो पछि जो प्रलोपा इत्यादिको कुरा पनि त्यसले अलिकति काम गर्यो क्या मलाई। त्यो होइन, मलाई त्यहाँ आमाको भनाइले अलिकति काम गर्यो।
त्यहाँ हामी पछि आउँला जस्तो। अच्छा अच्छा।
झगडै गर्ने हो भने पनि बाबुराम यिनीहरूसँगै गरौँ भनेर क्या होइन। एनिवे,
ठिक छ। जस्तो रामराजा प्रसाद सिंहसँग भेट भएपछि उहाँको सङ्गठनको नाम के? नयाँ जनवादी
बहुदलीय जनवादी मोर्चा भनियो त्यसलाई 36 सालमा।
सालमा
त्यो जनवादी मोर्चा थियो।
थियो।
र रामराजाले सबभन्दा बढी पढेको र वकालत गर्ने भनेको फिडेल क्यास्ट्रो र चेगुवारा।
तपाईँ चाहिँ फिडेल क्यास्ट्रो चेगुवाराको बारेमा जानकारी चाहिँ रामराजाबाट लिनुभयो?
हजुर, एकदम रामराजाबाट।
कति एक दशक गर्नुभयो त्यहाँ काम, कति गर्नुभयो त्यो सङ्गठनमा?
झन्डै झन्डै एक दशक जति।
त्यहाँबाट चाहिँ अब त्यहाँबाट यता भनौँ न कसरी सिफ्ट हुनुभयो?
कम्युनिस्ट त्यो चाहिँ रामराजाजीको नेतृत्वमा हामीले गुरिल्ला छापामार शिविरहरू यो अहिलेको झारखण्डहरूमा कहाँ कहाँ बनाउँथ्यौँ र त्यहाँ तालिमहरू लिइराखेका थियौँ हामी हजुर।
भारतमा।
त त्यही क्रममा चाहिँ अब पहिला माओ सेतुङको चाहिँ यो अनुहार भन्ने पढेँ क्या मैले। युद्ध अब हामीलाई त लड्नु छ, त चेगुवेराहरूको किताब त एकदमै कम पाइने, अब आज पनि असाध्यै कम्ती छ भने अब त्यति बेला त झन् पाइँदै पाइँदैन थियो। अनि माओ सेतुङ पढेँ क्या मैले त्यहाँ। अनि माओ सेतुङले बिस्तारै प्रभावित गरे। अब माओ सेतुङले चाहिँ फेरि उता लेनिनतिर उता मार्क्सतिर देखाए क्या होइन।
लगे।
त त्यो त्यता देखाउँदै गइसकेपछि क्रमशः त्यता जाँदै गइयो। अनि फेरि रामराजाजीकै पनि अलिकति पोजिटिभ धारणा थियो। जस्तो हामी के भन्ने गर्थ्यौँ भने जनवादी मोर्चामा हुँदाखेरि प्रखरतर प्रजातन्त्र, फुल फर्भेन्ट डेमोक्रेसी र विशुद्ध मार्क्सवादी अर्थतन्त्र भन्ने हाम्रो नारा थियो क्या।
र त्यो अघि छापामार ट्रेनिङहरू पनि लिएको भन्नुभयो, त्यो कति समय लिनुभयो अथवा केही प्र्याक्टिसहरू पनि गर्नुभयो कि त्यसपछि?
निश्चय नै। अब त्यो त पटक पटक गरेर हामीले त्यहाँ 2 वर्ष बितायौँ होला, पटक पटक गरेर। त त्यति बेला हाम्रो अब दौड हुने बिहानै हामी 10 किलोमिटर 12 किलोमिटर बिहान दौडिनु पर्ने होइन। अनि त्यसपछि चना र सक्खर खाने, अनि अब त्यो पिटी गर्ने, क्रलिङ गर्ने, मतलब जस्तो सेनाको सैनिक जति पनि तालिम हो त्योहरू गर्ने, हतियारसहित।
हतियारहरूसहित,
अनि अब तपाईँलाई खाडलहरू खन्ने, ट्रेन्चहरू बनाउने, सबै खालको तालिम।
अनि पछि अब कति 42 सालमा कि 40 सालमा
त्यो बम काण्डभन्दा पहिला नै म चाहिँ कम्युनिस्ट पार्टीमा आइसकेको थिएँ, कम्युनिस्ट पार्टीमा आइसकेको थिएँ।
ए भइसक्नु भएको थियो।
र अब कम्युनिस्ट पार्टीमा कता जाउँ भन्ने भइरहेको थियो। आफ्नै एउटा पार्टी खोल्ने कि भन्ने पनि कुरा चलिरहेको थियो हाम्रो, तर त्यत्रो आँट गरिएन होइन। अब भएकै पार्टीमा जाउँ भन्दाखेरि दुवै पार्टीसँग कुराकानी सुरु गरियो त्यति बेला भएको, मालेसँग र चौथो महाधिवेशनसँग। त खास गरेर चिनको प्रश्नमा जुन एकदमै आइडियोलोजिकल कुरा गरिराखेको थियो चौथो महाधिवेशनले, त्यसले गर्दाखेरि चाहिँ म चौथो महाधिवेशनतिर चाहिँ हामीहरू, हाम्रो सानो ग्रुप थियो, त्यो ग्रुप नै चौथो महाधिवेशनमा गयो।
भनेको मोहन विक्रमसँग कुरा गर्नुभयो कि त्यति बेला?
मोहन विक्रमजीसँग त पछि मात्रै भेट भयो। मोहन विक्रमजीका यहाँ काम गर्ने साथीहरूसँग भेट भयो। तर अब यस्तो थियो, जसले लिएर आउँथे नि त्यो मोहन विक्रमजीका नेताहरूलाई, त त्यो ल्याउने साथी ऊ त विद्यार्थी हुन्थ्यो, उसलाई के लाग्थ्यो भने अब यसले सक्दैन। अब फेरि हामी कहाँ त अलिक आर्गुमेन्टिभ खालको एउटा छ नि, जित्नुपर्ने बहस गर्दा हामी एकअर्काबाट सिक्ने होइन, मतलब मित्र बनाउने होइन, पछार्नेमा जान्छौँ नि त हाम्रो बहस नि। पोलिटिकल बहस पनि त्यस्तै देखिन्छ, झन् अहिले त उत्ताउलो प्रकारको देखिन्छ, सतै एकदमै होइन। दुईजना बहस गऱ्यो भने को ठुलो आवाजमा बोल्न सक्ने। अनि मलाई त्यो रुमीको सम्झना हुन्छ क्या, कवि रुमीको, कि तिम्रो आवाज होइन शब्दलाई बलियो बनाऊ होइन। किनभने गड्याङ गुडुङ चट्याङले चाहिँ बिरुवा हुर्कँदैन, बिरुवा त बिस्तारै खस्ने पानीले पो त्यसलाई माथि बढाउँछ भन्छन् नि त। त त्यस्तो ठान्थे क्या उनीहरूले। अब मैले अलिक पढेको कुरा गर्ने, अब मार्क्सको, लेनिनको सबै यता त्यता, अनि त्यो जुन आउने नेता हो त्यो तल खस्किएला कि भनेर त्यो ल्याउने मान्छेलाई चिन्ता हुन्थ्यो क्या होइन। तर अब मोहन विक्रम, निर्मला लामा आदिको लेखहरू होइन, उनीहरूको तर्कहरू, त्यसबाट चाहिँ म बढी प्रभावित भएँ र चौथो महाधिवेशनमा लाग्यो।
अनि त्यसपछि त्यो पार्टीका विभिन्न उतार चढाव विभाजनहरू भए होइन, चौथो महाधिवेशन विभाजन भयो, मसाल बन्यो, त्यसपछि फेरि मसाल पनि दुईटा बन्यो, अनि त्यसमा चाहिँ निरन्तर
मोहनजीसँगै काम गरियो।
काम गर्नुभयो।
अनि पछिल्लो खास गरेर 47-48 सालमा आएर चाहिँ हामी त्यहाँबाट निस्किएर एकता केन्द्र निर्माण गऱ्यौँ।
48मा। र त्यसपछि त माओवादी धार बन्यो, 52मा जनयुद्धै सुरु भइसक्यो। त्यो अवधिमा, यो हामी जनयुद्धतिर भन्दा अगाडिकै कुरा अलिकति, त्यो अवधिमा जति बेला तपाईँ यङ हुनुहुन्थ्यो, 18-19 वर्षको युवा रामराजालाई खोज्दै हिँड्नुभएको थियो, त्यो समयमा कलेज जीवन होइन, साथीहरूको जीवन अथवा यहाँ सहर गाउँको सम्बन्ध, त्यस्तो पनि त केही रोचक कुराहरू सुनौ।
अब कलेज एडमिसन गरेर रेगुलर विद्यार्थी भएर म कहिले पढिनँ। एउटा त मलाई जहिले मुद्दा मामिला लागिरहने, मुद्दा मामिला भन्नाले अरू कोही जग्गा जमिन चाहिँ यस्तोको होइन, राजनीतिक मुद्दा नै होइन।
राजनीतिक तपाईँको स्कुल तहदेखि नै?
स्कुल सकिन साथ अब स्कुल त मैले 15 वर्षमा सकेँ होइन। अब 15 वर्ष पछाडि मलाई राजनीति पनि मेरो सुरु भइहाल्यो होइन।
सँगसँगै सुरु भयो।
त त्यो बिचमा मैले प्राइभेटबाट परीक्षा दिएर आइए बिए पास गरेँ। जस्तो आइए पास गर्नमा नोना कोइरालाको पनि भूमिका छ क्या। नोना आमा चाहिँ यो पूर्णियामा बस्नुहुन्थ्यो इन्डियामा।
इन्डिया।
त उहाँले मलाई के भन्नुभयो भने तिमी टाठो छौ, पढेन भने नि काङ्ग्रेसले अहिले तिमीलाई सब्जी किन्न पठाउँछन् पहिला, पछि सब्जी पकाउन पनि लाउँछन्, नोकर बनाउँछन् यी काङ्ग्रेसीहरूले, तिमी त नेता हुनुपर्छ, तिमी जाऊ पढ भनेर त्यति बेला उहाँले दिन सक्ने, उहाँहरू अभावमा हुनुहुन्थ्यो धेरै, म बुझ्न सक्छु अहिले, त्यति बेला त बुझिनँ तर अहिले म बुझ्न सक्छु उहाँहरूको अवस्था कस्तो अप्ठ्यारो थियो। त त्यो बेला मलाई खर्च दिएर पठाउनु भयो उहाँले। र आएपछि मैले आइए पास गरेँ, त्यसपछि बिए पास गरेँ।
त्यो त कोइराला फ्यामिलीसँग कसरी जोडिनु भयो, कसरी भेट भयो उहाँहरूसँग, केही सम्बन्ध?
म क्रान्ति बिपी कोइरालाको बिपी खोज्दै हिँड्ने क्रममा होइन
बिपीलाई खोज्दै हिँड्नु भएको? बिपीसँग नि भेट भयो?
भयो। र यहाँ पनि जस्तो काठमाडौँ आउँदाखेरि, काठमाडौँ बस्दाखेरि चाहिँ मेरा साथी मध्ये अहिले अब धेरै साथी छन्, अब कटक मल्ल भन्ने साथी छन्, बद्री दाहाल भन्ने छन्, भीष्मा भन्ने हुनुहुन्थ्यो होइन, हुनुहुन्छ साथीहरू उहाँहरू। त अब दिनेश श्रेष्ठ पश्चिमको हुनुहुन्थ्यो, डोटीको। त्यसमध्ये कटक र म हाम्रो उमेर पनि अलि मिल्ने होइन, समकालीन हामी दुइटै, उनी बझाङका म ओखलढुङ्गाको। हामी दुईजना चाहिँ ठुला नाम चलेका मान्छेहरू, त्यो भने धनमा नाम चलेका होइन, ज्ञानमा नाम चलेकाहरू, तिनीहरूलाई भेट्न जान्थ्यौँ क्या हामी घरैमा खोज्दै, र त्यहाँ गएर चाहिँ उनीहरूसँग छलफल गर्ने, कुरा गर्ने, उनीहरूबाट सिक्ने भन्ने हाम्रो थियो क्या। कहाँबाट त्यो आयो हामीलाई, अब त्यस्तो क्युरियोसिटी थियो हामीलाई। जस्तो म अहिले पनि सम्झिन्छु, जेएनयुको एउटा प्रोफेसर रहेछन् उर्मिला फर्नान्डिस भन्ने, उनी आएर यहाँ बसेका थिइन् काठमाडौँमा।
काठमाडौँमा।
त्यो पत्ता लगाएर, होटलै पत्ता लगाएर गयौँ हामी।
दुईजना।
उनी नेपालको बारेमा लेख्नलाई आएकी रहेछन्, जेएनयुको प्रोफेसर रहेछन् पछि बुझ्दा। त त्यहाँ गएर हामीले भन्यौँ, तपाईँ आफ्नो किताबमा लेख्न सक्नुहुन्छ कि हामीले दुईटा गणतन्त्रवादीहरू भेट्यौँ जो राजतन्त्रको समूल विनष्ट गर्न चाहन्छन्, लेख्नुहोस् भन्यौँ क्या। त्यस प्रकारको एडभेन्चर।
त्यो दुईजना भने एकजना रामराजा, ए दुईजना, ए आफ्नो बारेमा भने।
कहिले कटक र म दुईजना आफ्नो बारेमा होइन। त अलिअलि त्यो हामी त्यो एडभेन्चर अलि चेगोभेराबाट पनि हामीले लिएका थियौँ क्या।
अलि रोमान्टिसिजम पनि, एडभेन्चरिजम पनि।
जस्तो चेगोभेराले चाहिँ साइकल सिकेछन्, अलिअलि लर्खडाउने, पुरै राम्रो हाँक्न त जानेको होइन, तर अलिअलि चाहिँ हाँक्न जानिसकेपछि आफ्नो केटी साथीलाई, त्यहाँ के नाम चुनचुन के भन्ने केटी साथीलाई चाहिँ पाइडलको बादशाहको तर्फबाट भनेर एउटा उपहार दिएछ क्या।
नजाने।
पाइडल भने त्यो साइकलको पाइडल हुन्छ नि,
साइकल पाइडल, त्यसको बादशाह आफू।
भने मतलब साइकल त भर्खर सिक्दैछ होइन। त त्यस प्रकारको एडभेन्चर थियो हामीलाई होइन। अब हामी त्यति बेला चाहिँ लैला खालेद, खास गरी यो जसले अपहरण, विमान अपहरणमा उनको नाम आएको थियो। लैला खालेदहरू, बेनजिरहरू, अनि यो जापानको चाहिँ फुसाका सिगोनोबुहरू, त यिनीहरू महिलाहरूको बारेमा त्यता आकर्षित थियौँ क्या हामी। ती हाम्रा चाहिँ आदर्श महिला थिए त्यति बेला। र यता हाम्रा महिला साथीहरूलाई पनि हामी चाहिँ हवाई अपहरण गर्ने होइन, उनीहरूलाई त्यसमा सामेल हुनुपर्छ तिमीहरू भन्थ्यौँ।
गफ दिने, ए भन्ने।
साँच्चै नै वास्तविकतामै।
र त्यति बेलाको जस्तो अरू साथीलाई, महिला साथीहरू चाहिँ को को हुनुहुन्थ्यो? अहिले पनि हुनुहुन्छ पोलिटिक्समा कि?
अब जस्तो हामीसँग अलिकति जोडिएको जस्तो भीष्मा हुनुहुन्थ्यो, अमिता कपाली भनेर जो पछि आउनु नाम, उहाँ पनि हामी नजिकै हुनुहुन्थ्यो।
ए अमिता कपाली,
त्यस्ता महिला साथीहरू हुनुहुन्थ्यो हाम्रो। त उहाँहरूलाई हामी त्यसमा प्रतिबद्ध बनाउन खोज्थ्यौँ क्या होइन। जस्तो यो नमिता सुनिता काण्ड भइसकेपछि उहाँहरू नै गिरफ्तार हुनुभयो नि त, त्यो पर्चा बाँड्दा बाँड्दै।
ए अमिता कपाली, भीष्माहरू।
अमिता हाम्रो भीष्मा भरे चाहिँ के रहेछ भने भीष्माको दाजु चाहिँ सिडिओ हुनुहुँदो रहेछ काठमाडौँको। कस्तो ठुलो ट्रेजेडी भयो नि त त्यहाँ,
पक्राउ पर्नुभयो उहाँ?
पक्राउ पर्नुभयो, जेल बस्नुभयो उहाँहरू होइन। त यस्ता साथीहरू थिए कि हाम्रा होइन। त यसरी हाम्रो जीवन। अब गाउँमा पनि हामी जान्थ्यौँ र गाउँमा जाँदाखेरि पनि हाम्रो राजनीतिक भेटघाटमै हुन्थ्यो। अब म सानै फुचे हुँदै म मामखाबाट उहाँ त्यो पाखे अलि टाढा होइन, कमसेकम 2-3 घन्टा लाग्ने ठाउँ केशव कोइराला भन्ने क्रान्तिकारी पछि उनी मारिए, त उनलाई भेट्न जान्थेँ क्या म। अनि म जस्तो फुचेलाई भेट्न चाहिँ यो शहीद भए जो लीलानाथ दाहालहरू यिनीहरू सबै आउँथे क्या, गोपाल राई जो पछि मन्त्री पनि हुनुभयो, गोपाल राईहरू उहाँहरू पनि आउनुहुन्थ्यो।
गोपाल राई।
त यस्तो थियो क्या त्यो जमाना, त्यो जुग।
अब तपाईँ भाषण गर्न पनि एकदम निकै राम्रो भाषण गर्नुहुन्थ्यो तपाईँले भन्ने मैले सुनेको थिएँ। यता सिन्धुलीतिरको केही मान्छेहरूले राम कार्की भाषण गर्न आउँछन् रे भनेपछि मान्छेहरू अघिल्लो दिनदेखि तयार हुन्थे भन्ने सुनेको थिएँ।
हजुर। अब कुरा के थियो भने अब सानैदेखि त्यो बोल्ने जुन भनौँ न त्यो कुरा विकास भयो मेरो। जस्तो मेरो विद्यालयहरूमा हाजिरी जवाब इत्यादिमा पछि पछि मलाई चाहिँ भाग लिनै नपाउने जस्तो स्थिति थियो क्या।
धेरै जान्ने भएर।
मैले जितिहाल्ने जति गरे पनि होइन, जितिहाल्ने। जस्तो अब साहित्यमै कविता गोष्ठी ओखलढुङ्गा जिल्लाभरिको भएको थियो, फर्स्ट मैले गरिहालेँ। अरू मतलब धेरै कवि हुँदा हुँदै पनि क्या त्यस्तो थियो। अब त्यो पछि अब त्यो लर्खर आयो, त्यही साहित्यतिरै गएको भए केही हुन्थ्यो कि होइन। एनिवे त्यस्तो थियो। अनि अर्को कुरो मलाई यो जुन इपिक्सहरू छन् पुराना, यिनले पनि प्रचुर चाहिँ नि मतलब मद्दत गर्यो क्या बोल्न कुरामा होइन, बाल्यकालमा।
त्यो त तपाईँले बाल्यकालदेखि नै पढ्ने अवसर पाउनुभयो।
र आत्मविश्वास मुख्य कुरा, कसैसँग पनि नर्भस नहुने, त्यो कुरा चाहिँ मैले महाभारतबाट बढी ग्रहण गरेँ क्या, कि जोसुकै अगाडि आउँदाखेरि पनि नर्भस नहुने, विनम्र हुने तर नर्भस नहुने एक। दोस्रो कुरो त्यो मासलाई त्यहाँ अगाडि भएका उपस्थित मान्छेलाई हेरेर इन्जेक्ट गर्ने क्या, आफूलाई के कुरा भन्नु छ त्यो चाहिँ राख्ने, नछुटाउने, तर कसरी भन्ने भन्ने कुरा चाहिँ उहाँलाई हेरेर भन्ने क्या। र त्यसमा के को सहायता लिनुपर्छ, मेटाफोरहरू युज गर्नुपर्छ, कथाहरू, उपकथाहरू होइन, कविताहरू, त्यसको सहारा लिएर बोल्ने, त त्यो चाहिँ थियो होइन। र स्वाभाविक रूपमा त्यति बेला काठमाडौँ टुँडिखेलमा पनि बोलेँ म एक दुईपल्ट, र धेरै ठाउँमा बोलेँ भनौँ न, भाषण गरेँ। त त्यो भाषणलाई अब राम्रै मान्छेले रेस्पोन्स गर्थे मेरो भाषणलाई।
त तपाईँको एउटा समय त यो टिचिङमा पनि बित्यो, कति समय कता कता पढाउनु भयो?
यो टिचिङ चाहिँ मेरो राजनीतिक
काम अन्तर्गत?
काम अन्तर्गत लुक्न जाने मात्रै हो। 6 महिना 8 महिना भन्दा बढी रेकर्ड छैन, किनभने त्यहाँ यति गतिविधि सुरु भइहाल्ने कि म त्यहाँ वारेन्ट भइहाल्ने, त्यहाँबाट म भागिहाल्नु पर्ने स्थिति क्या। त्यसले गर्दा मैले म नुवाकोटमा पढाएँ दुई ठाउँमा, यता खोलेगाउँ भन्ने ठाउँमा र तुप्चेमा। मैले टौदहमा पढाएँ, सोलुखुम्बुमा पढाएँ होइन। र एकचोटि त मैले शिक्षा सेवा आयोगै पास गरेर सप्तरीमा पढाएँ।
जेलबाट भर्खर निस्किया थिएँ। अनि अञ्चलाधीशले सोधे, यो शैलेन्द्र कुमार उपाध्यायका भाइ महेश उपाध्याय अञ्चलाधीश थिए, उनले अब के गर्छौ भने, अब फेरि राजनीति गर्छु भने थुनिहाल्छन्, म जागिर खान्छु भने, अब शिक्षा सेवा खुल्याएर छ दिएको, पास भएँ म।
उनीहरूले जाऊ भने कि क्या, शिक्षक हो नि त भने कि क्या,
उनले भनेन, तर अब शिक्षक गरेर देखाउनु त पऱ्यो नि त, दिएको नाम निस्किहाल्यो, नाम पनि एकदम माथि निस्क्यो मेरो त।
नाम निस्किहाल्यो,
र म त पर्मानेन्ट टिचर भएँ केही समय, तर यता आन्दोलन सुरु भएपछि म फेरि त्यो छोडिहालेँ।
कति सालतिर थियो
त्यो? 35तिर होला मैले छोडेको चाहिँ, 34-35मा छोडेँ होइन।
र अब यो के भन्छ, राजनीतिक आन्दोलनमा पूर्णकालीन भएर लागेपछि क्या पञ्चायतकालीन केही त्यस्ता घटनाहरू, जस्तो तपाईँ एकचोटि कलेज, यो आरआर कलेजमा या कतै कार्यक्रम हुँदाहुँदै हामी भागेको थियौँ भन्ने कुरा सुनाउनु भएको थियो, त्यो कति सालको कुरा थियो यो?
यो त 35-36 को आन्दोलनको बेलाको कुरा। अनि पछि 46 को बेलामा पनि बढी यो कलेजहरूमा गएर भाषण चाहिँ मैले 35, 36, 46तिर बढी गरेँ सबै कलेजहरूमा। कलेजकै मलाई विद्यार्थी नै बनेर होइन भाषण गर्थेँ।
र अब यो जनयुद्ध सुरु भएपछिको केही संस्मरण सुनौ। जस्तो जनयुद्ध सुरु भइसकेपछि एक त अब पुरै भूमिगत हुनु पर्यो होइन, किनभने अब काठमाडौँमा खुला ढङ्गले गर्ने त स्थिति बनेन। त्यसपछिका केही जस्तो पश्चिमतिर रुकुम रोल्पातिर पनि तपाईँ बस्नुभयो केही समय भारत प्रवासमा पनि बस्नुभयो, त्यति बेलाका केही संस्मरणहरू सुनाइदिनु।
अब धेरै छन् त्यस्ता संस्मरणहरू होइन। अब खास गरेर मतलब प्रिय अप्रिय दुइटै। अब हामीलाई चाहिँ त्यति बेला बाबुराम लाइनमा लागेको भन्ने थियो हाम्रो होइन, पार्टीभित्र।
पार्टीभित्र दुईटा लाइन
त्यसले गर्दा अब बाबुराम र प्रचण्डको कुरा मिलेको स्थिति छ भने त्यो रोल्पा रुकुममा हाम्रो स्वागत सत्कार अलिक राम्रै हुन्थ्यो। अब त्यो कुरा नमिलेको स्थिति छ भने उपेक्षा बढी देखिन्थ्यो। र अर्को कुरो चाहिँ अब यो कम्युनिस्ट आन्दोलनकै एउटा समस्या के छ भने सबभन्दा ब्याकवर्ड ठाउँमा चाहिँ यसको जनाधार बन्छ क्या, जहाँ संस्कृति पनि पछौटे हुन्छ। अनि तपाईँहरूले ख्याल गर्नुहोला, अरू बेला पनि काम लाग्छ सधैँ, कतिपय अवस्थामा चाहिँ यो ट्राइबलिजमलाई, कबिला तन्त्रलाई चाहिँ प्रगतिशील हो कि जस्तो रूपमा प्रस्तुत गर्ने चलन हुन्छ, त्यो गलत हो क्या, त्यो पनि पछौटेपन हो नि। त कबिला तन्त्रभित्र पनि धेरै चाहिँ विकृति कुरीतिहरू चलिराखेका हुन्छ होइन।
दुइटै पक्ष हुन्छ भनौँ न, त्यहाँ पनि दुवै पक्ष।
दुइटै पक्ष भन्नाले पछौटे पक्ष नै बढी हुन्छ नि, चाहे त्यो सामन्तवाद होस् चाहे कबिला तन्त्र होस्। सामन्तवादका नै राम्रा नराम्रा हुन्छ, अब यस्तो हुँदैन क्या, त्यसलाई निषेध गरेरै अगाडि बढ्नुपर्छ समाजले होइन। तर कहिलेकाहीँ चाहिँ अब सामन्तवादको विरुद्ध चाहिँ प्रगतिशील रूपमा कबिला तन्त्र ल्याउने होइन क्या, त्यसमा सधैँ सचेत हुनुपर्छ। खास गरेर जनजातिबाट आएका साथीहरू त झन् बढी सचेत हुनुपर्छ होइन। अब दलितहरूलाई पीडा परेको छ, तर अब दलितकै दृष्टिकोण होइन नि, मार्क्सवादी दृष्टिकोण अपनाउनु पर्यो क्या, दलित दृष्टिकोणले मुक्ति हुँदैन होइन। त त्यसो हुनाले त्यस कुरामा सचेत हुनुपर्छ। अब रमाइलो नरमाइलो कुरामा चाहिँ सायद पछिल्लो कालमा जब हामी वार्ताको नजिक नजिक पुगिरहेका थियौँ त्यति बेला हामी घेरामा पऱ्यौँ यो दक्षिणी रोल्पामा। त त्यति बेला चाहिँ हजुर।
सरकारी सेनाको घेरा।
त त्यति बेला चाहिँ म मतलब यो सल्लाहका रुखहरू थिए, डाँडामा पुग्नुपर्छ, कमान्डरहरूले भन्यो कि डाँडामा गयो भने सुरक्षित हुन्छ भनेर डाँडामा गयौँ। अनि डाँडामा पुगिसकेपछि त्यहाँ खाजा भोक लाग्यो अब हामी सबैलाई। खाजाको लागि एकजना साथीलाई पठाइयो, नजिकै दोकान छ त्यहाँबाट के के पाइन्छ लिएर आउनु भनेर। त्यो साथी जहाँ किन्न गएको थियो तिनी ल्याएर हेलिकप्टर राखिदियो सेनाले।
राखेपछि त अब त्यो साथी पनि गयो होला भन्ने भयो होइन। त त्यो स्थितिमा त्यो डाँडामा आयो हेलिकप्टर कन्टिन्यू, अब दुई तिनवटा आइसकेपछि मलाई के लाग्यो भने अब सकियो, अब यहाँबाट सबै देखिन्छ, हेलिकप्टरको मान्छे देखिन्छ, त उसले पनि देख्थ्यो, हाने त सकियो भन्ने लाग्यो। अनि म अलि उभिएँ क्या। अनि त्यहाँ साथीहरूले भने के किन उभिएको, किन उभिएको, बस बस, होइन मर्दा त सालनै मर्नु पऱ्यो नि भने क्या मैले। अब यस्तो हाँसिलो पाराले त भन्ने कुरो भएन, त्यति बेला त गम्भीरता थियो। अनि पछि चाहिँ त्यहाँ केही साथीहरूले मजाक गरे, कालो पनि कति कालो हुन सकेको भने क्या मलाई जिस्क्यायो क्या। त्यहाँ भएको एउटा रमाइलो घटना के भने एकजना बहिनी सिपाही त्यहाँ मासतिर गएको थिइन्, उनी मतलब पानी सानीको स्रोत छ कि त्यहाँ खोज्न भनेर। त्यही बेला हामी भाग्नु पर्यो, त्यहाँ हेलिकप्टर आएर 30 बहिनी छुट्टिन् क्या हामीसँग। अनि अब हामी त्यसपछि रातभरि हिँड्नु पर्यो, रातभरि हिँड्यौँ र हामी एउटा ठाउँमा पुग्यौँ जहाँ चाहिँ दोस्रो बटालियन हाम्रो चाहिँ बसेको थियो जङ्गलभित्र। त त्यहाँ पुग्दा मलाई के लाग्यो भने कुखुराका चल्लाहरू चिलबाट लखेटिएर आमाको चाहिँ त्यो भित्र क्या खोकिलामा पस्ता जस्तो हुन्छ नि, त्यस्तो मलाई फिल भयो।
खोकिलामा
त भोलिपल्ट त्यो बहिनी चाहिँ त्यो बन्दुकसहित सुरक्षित आइपुग्यो क्या त्यहाँ।
एक्लै।
त त्यो घटनाले मलाई साँच्चै उपन्यासको एउटा नायिका जस्तो अहिले पनि लाग्छ क्या मलाई त्यो बहिनीलाई नि। त 2-3 दिनपछि उनी चाहिँ एक्लै त्यहाँ आइपुगिन् क्या, आफ्नो फेरि त्यो बन्दुकसहित सुरक्षित क्या। र त्यो खालको सम्झनाहरू छन् होइन युद्धमा। अब भूमिगत हुँदाखेरिका त अब थुप्रै कुराहरू छन्। अब त्यहाँ ढाँटेर छलेर हिँड्नुपर्ने होइन, परिचय सबै ढाँट्नुपर्ने होइन। अब मित्रता हुन्छ, खास गरी केटाकेटीको म बडा बिजोग देख्ने क्या,
केटाकेटी भनेको युवा युवती, ए सानो बच्चा बच्चीहरू, छोराछोरीहरू।
नानीहरू क्या, हाम्रा नानीहरू। अब अहिले स्कुलमा पढिरहेका छन्, अब भोलि उसलाई त्यो स्कुल छुटाएर हामी लाँदैछौँ कतै, अब उसको जिन्दगीभर भेट हुँदैन त्यो अर्को साथीसँग नि, त्यो बेन्चमा बस्ने साथी। तर उसले भन्न भएको छैन त्यो साथीलाई कि म भोलि यहाँबाट जाँदैछु भनेर क्या।
जाँदैछु।
त त्यस प्रकारको चाहिँ कस्तो अनुभूति, कस्तो पीडा चाहिँ ती नानीहरूलाई होइन, हामीलाई पनि। मान्छेले विश्वास गर्छ, डेरा लिएर बसेका छौँ हामी, एउटा परिचय दिएका छौँ, सम्बन्धहरू बन्छ, तर हामी त्यो होइनौँ होइन। भोलि अब हठात हामी भाग्नुपर्छ, यस प्रकारको स्थिति होइन।
त्यस्ता केही घटनाहरू संस्मरणहरू छन् जो अचानक त्यसरी डेरा छोडेर गएको या पछि फेरि ती घरबेटीहरूसँग भेट भएको?
अब धेरै पटक त्यस्तो घटनाहरू भएको छ। फेरि अलि हाम्रो कल्चरल्ली हाम्रा मान्छेहरू निकै शुष्क भए क्या। त जसले हामीलाई त्यो त्यस्तो कठिन दिनहरूमा हामीलाई जोगाएका थिए, हामीलाई लुकाएका थिए, हामीलाई आश्रय दिएका थिए, त हाम्रो सरकार बन्दाखेरि पनि उनीहरूलाई सम्झने, उनीहरूलाई बोलाउने, उनीहरूसँग भेटघाट गर्ने काम चाहिँ भएन क्या। अब मेरो लेभलबाट त म त अहिले पनि जान्छु, तिनीहरूसँगै बस्छु प्रायः।
त उनीहरू अहिलेको राजनीति, अहिलेको तपाईँहरूको पोजिसन या अहिलेको भनौँ न त्यति बेलाको नेतृत्व गर्ने पार्टी नेताहरूको बारेमा के भन्छन् अहिले भेट हुँदा?
अब त्यो त हेर्नुहोस्, अघोर वितृष्णा छ होइन, ठुलो धोकाको मतलब दिएको अनुभव गर्छन्। अब अलिकति हाम्रो अघि अनौपचारिक कुराकानी पनि भएको थियो कि हामीले जुन वर्गको हित गर्छौँ भनेर दावा गर्छौँ, त्यो वर्गसँगको हाम्रो सम्बन्ध भताभुङ्ग भइसकेको छ, बिग्रिसकेको छ। बिग्रिसकेको मात्रै होइन, त्यो त करिब करिब शत्रुतापूर्ण भइसकेको छ भन्ने विश्लेषण त मैले पनि गरेँ। मैले धेरै पटक लेखेँ, धेरै पटक पार्टीको फोरममा बोलेँ। चुनावमा त्यो कुरो अनुवाद भयो, व्यवहारमा देखियो नि त अनुवादमा, त्यो चाहिँ मलाई पनि त्यो नमान्न मन लाग्ने क्या,
सहन अलिक कठिन लाग्ने, गाह्रो लाग्ने।
मन लाग्ने। जबकि मेरो मूल्याङ्कनै फेल हुन्छ। यदि यसपालि नेपाली कम्युनिस्ट पार्टी र एमाले चुनाव जितेको भए मेरो जुन विश्लेषण थियो, एसेसमेन्ट थियो, त्यो त पुरै गलत साबित हुन्थ्यो।
तैपनि तिनले जितेनन् भन्दाखेरि बेठिक भइरहेछ कि जस्तो लाग्ने।
ल त्यही हो त, इन्टेलेक्चुअल र रेभोल्युसनरीको फरक त्यहाँ रहेछ क्या, होइन? ऱ्यासनल भएर, विवेकी भएर भन्दाखेरि यिनीहरू हार्नै पर्ने हो, सखाप हुनै पर्ने हो भन्ने। अनि फेरि भावनाको कुरा गर्दा होइन, यस्तो त नहुनु पर्ने, यति नाङ्गो त नहुनु पर्ने भन्ने खालको लाग्ने, होइन? त त्यही हो।
त अलिकति दाइ तपाईँको यो पश्चिमोत्तर भारतमा पनि तपाईँ लामो समय त्यहाँ बस्नुभयो, युद्धको क्रममा पनि बस्नुभयो, पछि त्यहीँ बिहे पनि गर्नुभयो दाइले। अलिकति त्यताको भाषा, साहित्य, आन्दोलनबारे पनि तपाईँले बारम्बार लेख्ने बोल्ने पनि गर्नुभएको छ। त्यहाँको पनि केही तपाईँको संस्मरणहरू सुनाउनु।
अब त्यहाँको त लामो संस्मरण छ, होइन? जस्तो अहिले पनि मेरा
सुरुमा पहिलोचोटि चाहिँ कहिले जानुभएको थियो त्यहाँ?
पहिलोपटक म चाहिँ मसालमा काम गर्दै गएको थिएँ त्यहाँ। म सङ्गठन बनाउनु भनेर गएको, हजुर, पञ्चायतकालमै।
भनेको पञ्चायतकालमै?
म त्यहाँ भएको कारणले गर्दा, म गएर पश्चिम बङ्गालमा चाहिँ अड्डा जमाएको कारणले गर्दा हाम्रो जीवन शर्मा पनि त्यहाँ पुग्नुभयो, मोहन विक्रम सिंह पनि पुग्नुभयो।
गीत गाउँदै।
जीवनले गीत पनि लेखे, गीत गाउँदै सिलगढी मिनी बसेमा भन्ने,
त्यसपछि लेखेको उहाँले।
त्यहीँ जाँदा जाँदै लेखेका उनले, उहाँ पुर्याएर बिहान चाहिँ त्यसको सङ्गीत भरेको पुगेर।
ए ए त्यही जाने बेलामै गीत लेखेर अनि उहाँ गएको। ए भनेको दाइ त्यहाँ तपाईँ पहिल्यै हुनुहुन्थ्यो, तपाईँले नै निम्ता गर्नुभएको होला?
मलाई भेट्न गएको उनीहरूले।
ए
त अनि एउटा कुरा के छ भने, अब यो चाहिँ सम्पूर्ण नेपालीले बडो ध्यान दिनुपर्ने, नेपालीहरू नेपालको सीमाभन्दा बाहिर जान साथ अत्यन्त नरम, विनम्र, अनुशासित हुन्छन् नेपालीहरूको नि।
त्यो के कारण होला?
अब सम्भवतः अब यसको धेरै ठुलो अध्ययन हुनुपर्छ, यो त्यत्तिकै सजिलै भन्न सकिँदैन।
आउनुपर्छ।
तर नेपालीहरू जति सुसंस्कृत देखिन्छन् बाहिर, बेलायतमा गएर भेट्नुहोस् नेपाली, तपाईँ चाहिँ अमेरिकामा गएर नेपालीलाई भेट्नुहोस्, या कोरियामा गएर भेट्नुहोस्, देहरादुनमा भेट्नुहोस् या अन्त भेट्नुहोस्, शिष्ट, एकदमै भनौँ न कम्युनिटीमा बाँच्ने जस्तो देखिन्छ। जस्तो तपाईँ सिलगढी जानुहोस्, सिलगढीको वरिपरि चाहिँ जङ्गली गाउँहरू छन्, जङ्गलमा गाउँहरू छन् क्या, साना साना गाउँहरू, त्यहाँ नेपाली नै बस्छन्। त उनीहरू एकदमै कम्युनिटीमा छ, नाता केही ल्याएर बोलेपछि त्यसलाई मेन्टेन गर्छन्, मामा भनेपछि मामै हो। अनि देवकोटा अथवा भानुभक्तका पारिजातका स्मृतिहरू मनाउँछन्, होइन, कार्यक्रमहरू गर्छन्। एक्लै अर्कोलाई ठगिहाल्ने, ढाँटिहाल्ने, लडाइहाल्ने, पछारिहाल्ने, जितिहाल्ने, जोरी खोजिहाल्ने, कोही नयाँ मान्छे आयो कि गएर चाहिँ पहिला त्यो के हो, त्यसको तागत कति हो, मसँग मभन्दा बलियो हो कि मभन्दा निर्दो हो भन्ने खालको जो प्रवृत्ति नेपालभित्र देखिन्छ, तपाईँ कहीँ जानुहोस् त त्यो चाहिँ बाहिर देखिँदैन।
जो यहाँ छ।
अहिले मणिपुरका मान्छेहरू, नागाल्यान्डमा बसेका मान्छेहरू चाहिँ त्यहाँ अहिले सिलगढीको गाउँमा आएर बसेका छन्। एकदम नजिकै गाउँको सदस्य भइसके, त्यहाँको क्लबको मेम्बर भइसके, त्यहाँको अभिभावक भइसके, मामा काका फुपाजु नाता साता सब जोडिसक्यो। तर नेपालभित्र चाहिँ हामीले त्यो मर्यादा, त्यो भ्यालु सिस्टमलाई जोगाउन सकेनौँ। त यसमा एउटा पहिलो कारण त माथिल्लो नेतृत्वले नैतिक सन्देश कस्तो दिन्छ, त्यसले होल समाजलाई प्रभावित पार्छ, होइन? अब पहिला पहिला भनिन्थ्यो नि मालेकालमा मालेका मान्छेहरूको बोली कति मिठो, नाता लाएर बोल्ने होइन। यहाँ काठमाडौँमा नि यो सर भन्ने सिस्टम उनीहरूले ल्याएका पहिला होइन, जसलाई नि सर भन्ने, सङ्गीत sir, Nagarkoti sir, all that. तर जब यसका माथिल्लो तह, माथिल्लो नेता, हाई सोलोन चाहिँ भ्रष्ट छ, खतम छ भन्ने भयो, त त्यसले चाहिँ नेपाली समाजलाई अमर्यादित हुन, अराजक हुन बढी चाहिँ काम गरेको छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा त शिक्षामै छैन, शिक्षाले बनाउनु पर्ने हो मान्छेलाई। त शिक्षा प्रणाली त्यो पुरानो पहिलाको गुरुकुलवाला पनि छैन। अब यसलाई एकदमै साइन्टिफिक, विवेकी जुन बनाउनु पर्थ्यो त्यो पनि बनाउन सकिया छैन। त त्यसले गर्दाखेरि त अब त्यस्तै छ होइन। त त्यो चाहिँ बाट मुक्त छ त्यो ठाउँ। त त्यसले गर्दा अब मलाई न्यानो फिलिङ हुन्छ जब म मेची क्रस गर्छु नि, त मलाई एकदम न्यानो त्यहाँ भाइ बहिनी साथी दाजु भाउजू दिदी सबै छन्।
त्यहाँ जाँदा
हिजो लुकाए पनि बचाए पनि, मैले सामान्य एउटा पान दोकान गरेर बस्दाखेरि पनि उनीहरूले मलाई संरक्षण दिए, माया गरे। म मन्त्री भएर फर्केर जाँदाखेरि पनि त्यही माया त्यही स्नेह गरे। त त्यो प्रकारको सम्बन्ध छ। र त्यहाँको खास गरेर यो साहित्यकारहरू, टिचरहरू होइन, यिनीहरूसँग बढी सम्बन्ध चाहिँ किन भयो भने उनीहरू जब भाषा आन्दोलनमा लागेका थिए, नेपाली भाषालाई संविधानमा अन्तर्भुक्त गर्नका निम्ति जो उनीहरूले गरिरहेका थिए, त्यति बेला मैले त्यसलाई साथ दिएको थिएँ।
मान्यता दिलाउन दाइ त्यहीँ हुनुहुन्थ्यो त्यो बेलामा
हजुर, म त्यहाँ बसे पनि नबसे पनि म त्यसमा लेख्ने, जस्तो नेपाली भाषामा नेपाली भाषाको पक्षमा मैले धारावाहिक लेखहरू त्यहाँका
पत्रिकाहरूमा
पत्रिकाहरूमा लेखेँ, त्यति बेलाकै नामहरू दिएर होइन, के के नामहरू, अरू अरू नामहरू धेरै नाम चलाएँ होइन।
धेरै नाम चलाउनुहुन्छ नि त दाइले। दाइ म इन्डिया प्रसङ्गवश म इन्डिया जाँदा एकजना माओवादी नेतासँग भेट भएको थियो। अब हामीले त यहाँ रामदाई रामदाई भन्ने, अनि कमरेड पार्थ बिर्सिसकेको रहेछ पार्थ भन्ने उनले सम्झाए गत वर्ष मात्रै। त्यहाँ चाहिँ दाइले कुन कुन नाममा साहित्य लेख्नु भएको थियो, केही सम्झना छ? अथवा त्यहाँ सिलगढी बस्दा?
अब कञ्चन केसी,
कञ्चन केसी,
बेगबहादुर कठायत, हिराकाजी महर्जन, श्यामप्र भुजेल, डिब्रुगढ आसाम भन्ने त्यो चाहिँ ठेगाना सहित होइन। त त्यो लेख धेरै आयो श्यामप्र भुजेलको।
मान्छे खोजे होला नि उनीहरूले, यो मान्छे को हो भनेर।
फेरि कस्तो रमाइलो भने एकजना अलिक मतलब बढी बढी कुरा गर्ने पसले थिए, किताबकै पसल गर्ने हजुर।
सिलगढीमा
त मैले चाहिँ अब श्यामप्र भुजेल डिब्रुगढ आसाम भनेर लेखिरहेका थिएँ आर्टिकलहरू। त्यो केही मेरा नजिकका भाइहरूलाई थाहा थियो, बहिनीहरूलाई, जस्तो हाम्रो अशोक प्रशान्त, बिरु बाङदेल, भावना राई, यिनीहरूलाई थाहा थियो यो नामबाट दाजुले लेख्नु भएको छ भनेर। अनि सिके श्रेष्ठ एउटा पपुलर नाम हो त्यहाँ होइन, उहाँ सम्पादक भएको पत्रिकाले धारावाहिक रूपमा त्यो छापिराखेको थियो क्या त्यो लेख। त त्यही बेला त्यो किताब दोकानदारले चाहिँ चिया दोकानमा धेरै मान्छे भएको ठाउँमा श्यामप्रभु भुजेललाई उनले भेटेको डिब्रुगढमा, उनी दुई रात त्यहीँ बसेको गफ गरिदिए क्या।
गफ गरेको सुनाएछ।
उनी चाहिँ फेरि घिसिङ पक्षका मान्छे, नेपाली भाषाको विरोधमा घिसिङ। त घिसिङकै मान्छेले श्यामप्रभु भुजेल भन्ने मान्छे डिब्रुगढमा छ भनेपछि त होइन, अरू खोज्ने कुरो भएन नि त अब। रमाइलो त्यस्तो घटनाहरू पनि घट्यो। त जे होस् अहिले पनि ती धेरै त्यस्ता भाइ बहिनीहरू, अब कोही त अब धेरै ठुलो इन्टेलेक्चुअल भइसकेका छन्, त्यति बेलाका हामीले केटाकेटी देखेकाहरू जस्तो सरोज गिरी होइन, अब जस्तो युनिभर्सिटीमा पढाउने, अब अर्को मनोज गिरी, अब त्यसपछि हाम्रो बिरु बाङदेल, हाम्रो अशोक प्रशान्त, अहिले त साना ती भाइहरू राजा पुनियानीहरू, अब यिनीहरू नै
सरोज गिरी अहिले दिल्ली युनिभर्सिटीमा पढाउनुहुन्छ। ठुलो कवि हो राजा पुनियानी।
ठुलो कवि भएर आइसके होइन, त्यही हाम्रा साना भाइहरू क्या।
जे होस् मतलब राम्रो छ, राम्रो लाग्छ।
जस त्यहाँको पश्चिम बङ्गालको उसले दाइलाई अब एउटा साहित्यकार को परिचय पनि त्यहाँ दियो सँगसँगै, र सँगसँगै दाइले त अब त्यो बिहे पनि त त्यतै गर्नुभयो, लभ म्यारेजै गर्नुभएको त हो नि?
हजुर, मैले बिए चाहिँ हजुर लभ म्यारेज गरेको। उनी चाहिँ जेएनयु पढेकी हुन् होइन, त त्योभन्दा पहिला
भेट भएको जेएनयुमा कि उतै?
उनी ल्याडी श्रीराम कलेजमा पढ्थिन्। म दिल्ली पुगेको थिएँ, म त राजनीति गर्नै गएको, म त भूमिगत भएर गएको मान्छे। त त्यही क्रममा नेपालीहरूलाई सङ्गठित गर्ने क्रममा उनीहरू यो नर्थ इस्टकाहरू पनि अब नेपालीहरूसँग अलि मिल्दोजुल्दो तिनीहरूसँग चिनाजानी परिचय भयो। त्यही कुरो पछि बढ्दै गयो। अनि पछि उनी जेएनयु आइन् पढ्न, ल्याडी श्रीराम पछि। बाबुरामजी जेएनयु छोड्दाखेरि उनी त्यहाँ पढ्न आइसकेका थिए, पढ्न आएको थिए र तीबाट उनले पछि आफ्नो उच्च शिक्षा हासिल गरे। त उनीसँगै कालान्तरमा मेरो बिहा भयो होइन।
त्यो पनि एउटा नाता भयो फेरि त्यता गइराख्ने नाता।
त्यो सिक्किममा उनको चाहिँ सिक्किम हो। अनि फेरि यो जुन हाम्रो अरू ठुलो परिवार जो छ नि दार्जिलिङमा, सिक्किममा, त त्यो परिवारलाई पनि त्यो राम्रो लाग्यो होइन, जहीँ पनि हिसाबले होइन, र त्यस प्रकारको सम्बन्ध छ।
पहिला दाइ हुनुहुन्थ्यो, अब ज्वाइँ हुनुभयो भन्नुभयो।
र
हजुर। अब दाइ, अब हामी अलिकति उत्तरार्धतिर पनि छौँ। कुनै बेला तपाईँले यो लेखनहरूमा पनि भन्नुहुन्थ्यो कि नेपालमा यो 63 पछि माओवादी, अघि पनि हामीले कुरा गऱ्यौँ कि माओवादी, काङ्ग्रेस, एमाले वा राप्रपा सबै उस्तै उस्तै होइन, केही पनि फरक छैन यिनीहरूमा, त्यस्तो खालको यिनीहरू बन्न गए, त्यसकारण हामीले अहिले यो स्थिति भोगेका छौँ भनेर भन्नुभएको थियो। अब अहिले पनि पार्टीका रूपमा त कम्युनिस्ट नामकै थुप्रै पार्टीहरू पनि छन्। तपाईँ स्वयं अब पछिल्लो समय यो जो माओवादी पार्टी छ त्योसँग पनि विद्रोह गरेर नयाँ पार्टी बनाउने कोसिस पनि गर्नुभयो। त्यो पार्टी अहिले के गरिरहेको छ अथवा तपाईँहरू फर्दर केही सोचिराख्नु भएको छ कि के छ?
अब यस्तो हो त्यहाँ, अब यसमा अलिकति म कुरा गरौँ कि एउटा कुरा त के छ भने इतिहासमा यी पार्टीहरूले जे भूमिका खेले त्यसले गर्दा यिनीहरू सखापै भइहाल्छन्, यिनीहरू केही पनि होइनन् भन्न सकिँदैन। मलाई त कहिलेकाहीँ के डर लाग्छ भने अहिले सत्ताधारी वर्गले अगाडि सारेका नयाँहरूले ढङ्ग पुर्याएनन् भने सत्ताधारी वर्गले पुरानै पनि पात्र ल्याइदिन सक्छ।
एउटा विकल्प लिएर बसिरहेछ।
त दुईटा गोटी चालेर बसिराखेको छ। त त्यो स्थिति नआओस्, एउटा नयाँ विकल्प अगाडि आओस् भन्ने मलाई चाहना त्यस्तो राख्छु। जहाँसम्म मेरो आफ्नो राजनीतिक अनुबन्धको कुरो छ, नेकपा माओवादीभित्र एउटा महाधिवेशन होस्, त्यो महाधिवेशनमा चाहिँ एउटा दस्तावेज पेस गरौँ भन्ने मेरो चाहना थियो। त्यहाँ महाधिवेशन चाहिँ टार्ने काम भयो। अब त्यहाँ हाम्रो माधव नेपाललाई एकता नगरिनु भएको होइन, उहाँ काहीँ न काहीँ झुन्डिनै पर्ने क्या, तल खुट्टा टेक्ने ठाउँ नभएपछि कहिलेकाहीँ हुन्छ नि अप्ठ्यारो, त्यस्तो ठाउँमा उहाँ आउनुहुँदो रहेछ। उहाँलाई फेरि मुद्दा सुद्धा के के लागेको। हाम्रो प्रचण्डजीलाई त्यो महाधिवेशन भन्ने बडा पुरा अरुचि, त त्यसले गर्दा उहाँहरूले एकता गरेर त्यो सम्भावना टारिदिएपछि निस्किनु पर्यो।
महाधिवेशन।
त निस्किने बेलामा साथी भेट भयो जनार्दन होइन। त जनार्दन त अलिक एक्सनको मान्छे, यसो बौद्धिक चिन्तन गरेर बसिरहने खालको होइनन् उनी, उनलाई त काम चाहिन्छ। र त्यसपछि यो प्रलोपा भन्ने पार्टी बन्यो। तर मैले फ्रम the very beginning, सुरुदेखि भने मेरो यसमा कुनै एक्जिक्युटिभ रोल रहने छैन। वैचारिक हिसाबले मैले केही कन्ट्रिब्युसन गर्न सक्छु भने गर्छु भनेर भने। अब मबाट चुनाव लड्ने पार्टी बन्दैन अहिले। चुनाव लडिहाल्ने, जितिहाल्ने, यति सिट ल्याइहाल्ने पार्टीको म नेता हुँदैन। मेरो भर नपर्नु कसैले पनि, मैले भनेको छु। त्यसैले अब अहिले भइरहेका पार्टीमध्ये त्यो पार्टी मेरो नजिकको पार्टी हो, तर म त्यसमा कुनै कार्यकारी केही हैसियतमा छैन। म एक हिसाबले अब एउटा वैचारिक राजनीतिक प्लेटफर्म तयार गरौँ जहाँ यिनीहरू विभिन्न ठाउँमा यो जो ठुलो घर लडेपछि त त्यहाँ त धेरै काम लाग्ने चिजहरू भेटिन्छ नि त, है। त त्यो नेपाली कम्युनिस्ट पार्टी यता एमाले यी सबै लडेका घरहरूबाट र यो भर्खर हुर्कँदै गरेका प्रलोपा आदिबाट पनि काम लाग्ने होइन हरूलाई जम्मा गरेर होइन, उपयोगीहरूलाई भ्यालिडहरूलाई जम्मा गरेर एउटा नयाँ जग, आन्दोलनको नयाँ जग बसाउन म प्रयासरत छु।
तपाईँ अलि वैचारिक काममै रुचि राख्ने हो। पहिले पनि यो मार्क्स 2 शतवार्षिकी भन्ने एउटा अभियान पनि तपाईँ र घनश्याम भूषाल सहितले चलाउनु पनि भएको थियो। तपाईँले कुनै प्रसङ्गमा भन्नु नि भएको थियो कि त्यो हामीले खासमा मार्क्सलाई सम्झना मात्रै गरेका थिएन, हामीले नेपालमा नयाँ धाराको जग बसाउन सकिन्छ कि भनेर सुरु गरेको भन्नुभएको थियो। त्यस्तै प्रयास हो कि अथवा त्यो प्रयास पनि किन अगाडि बढ्न सकेन भन्ने केही?
अनि त्यो प्रयासमा अब त्यसको समीक्षा होला होइन, हाम्रो समीक्षा गरौँला, त्यसलाई राजनीतिमा बदल्न क्या मा अलि साथीहरूको अरुचि रह्यो, त्यसलाई पोलिटिक्स बनाउन नि। किनभने एउटा जब मान्छे एउटा पृष्ठभूमिबाट आउँछ नि त आफ्नो अंश छोड्न मान्दैन क्या। सहरमा चार तले घर बनाइसक्यो होइन, तर गाउँमा त्यो जुन बिचरा बाजेले बनाएको घर छ नि, त्यसमा त्यो गाउँमा जोत्ने भाइसँग गएर मलाई पनि चाहिन्छ घरको अंश भन्छ नि, त्यस्तो मनस्थितिले काम गर्दो रहेछ क्या। अब एमालेबाट आउने पृष्ठभूमिकाहरूलाई, माओवादी पृष्ठभूमिका आउनेहरूलाई चाहिँ त्यो अतीतको कता मोह क्या, अतीत मोह नि, नयाँ ढङ्गले अगाडि आफूलाई उभ्याउन प्रस्तुत गर्न नसक्ने खालको स्थिति, त्यसकै लोभ क्या, त्यो त्यसबाट आउला नि अंश भन्ने। त म चाहिँ अहिले के भनिरहेको छु भने नयाँ विचार लिएर त्यसका पनि मूल्यवान चिजहरूलाई नमासिकन, किनभने नेपालमा किन अहिले फासिजम आउन सक्दैन त भन्दा नेपालमा लामो लडाइँको परम्परा छ। हरेक 10-15 वर्षमा नेपाली जनताले चाहिँ भिडेको छ यहाँको सत्ताधारी वर्गसँग। त त्यो परम्परा भएको देशमा चाहिँ फासिजमलाई आउन टिक्न गाह्रो पर्छ होइन। त त्यसो हुनाले र नेपालको थुप्रै कमी कमजोरी छन्, तर अद्भुत क्षमताहरू पनि इतिहासमा प्रकट भएको छ। त त्यसो हुनाले नै म आशावादी छु। र तर ती सबै आग्रहहरू, पहिलाका आग्रहहरू छोडेर एउटा नयाँ विचार, नयाँ राजनीतिलाई अगाडि बढाउनुपर्छ। त त्यसमा चाहिँ म सहयोग गर्न तत्पर छु, लालयित पनि छु।
अध्ययन लेखनको पनि केही योजना बनाउनु भएको छ कि?
निश्चय नै त्यही प्लेटफर्मभित्र। यो फेरि लेख्ने पढ्ने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि नि, उपन्यास लेख्न त एक्लै बसेर सकिएला, राजनीतिक किताबहरू लेख्न चाहिँ नि, राजनीतिक लेखहरू लेख्न चाहिँ तपाईँ भिडिरहेकै, राजनीतिक सङ्घर्ष गरिरहेकै हुनुपर्छ। त्यो क्रममा मात्रै लेख्न सक्नुहुन्छ क्या तपाईँ। जस्तो तपाईँ लेनिनको हेर्नुहोस् न, लेनिनले लेख्नका लागि के लेखेछ र? एउटा किताब लेख्नु पर्यो भनेर कहिलेकाहीँ हाम्रो नेताहरूले यहाँ भनेको सुन्छु, म त एकान्तमा बसेर एउटा किताब लेख्छु भन्छ, के लेख्छन् तिनले? त लेनिनको सबै कुरो प्रतिक्रिया जस्तो देखिन्छ। समस्या आउँछ, त्यो समस्यामाथि लेख्छ होइन। पोलिटिसियनले लेख्ने भने त्यही हो। त्यसो हुनाले स्वाभाविक रूपमा त्यो लेखनलाई बढाउनका निम्ति पनि केही न केही काम गर्नुपर्नेछ।
साहित्यमा पनि तपाईँको अब एउटा पृष्ठभूमि त छ, कविताहरू लेख्नुहुन्थ्यो होइन, उता हुँदा पनि धेरै साहित्यिक रचनाहरू लेख्नुभयो र तपाईँको लेखनमा एउटा साहित्यिक स्वाद पनि छ। साहित्य नै लेख्ने त्यस्तो त सोच्नु भएको छैन?
मलाई एउटा कुरा, एउटा कथा सङ्ग्रह चाहिँ निकाल्न मन छ।
नयाँ लेखेर पहिला लेखेकोहरू पनि छ?
पहिला लेखेका पनि छन् मेरा। त्यो दुई तिनपल्ट यस्तो भयो कि ट्रेजेडी नि, मैले एउटा कथा लेखेको थिएँ, बाबु भन्न पनि सङ्कोच लाग्थ्यो भनेर।
कथाको शीर्षक।
त त्यो चाहिँ बाबुराम भट्टराई सम्पादक हुँदा जनमानसले निकालेको थियो।
त्यो मासिक पत्रिका थियो?
जनमानस भनेको अभानिविसङको मुखपत्र।
ए उता इन्डियाबाट निस्कने।
त्यसले त्यो कथा छापेको थियो। पछि छोरी हाम्रो मानुषी सम्पादक भएर त्रिभुवन युनिभर्सिटीले एउटा निकाल्यो कि
प्राज्ञिक संसार के यस्तै के निकालेको थियो?
केही निकाल्यो पत्रिका, त्यसमा पनि त्यो कथा छापियो।
भनेको दोहोऱ्याएर छापियो।
त्यही कथा मात्रै छापिएको छ होइन। अनि उता दार्जिलिङकाहरूले चाहिँ छापे केही, म फर्किरहेछु सानो भन्ने एउटा कथा होइन, त केही कथाहरू छापिएका छन् होइन, तर त्यो चर्चामा छैन ती कथाहरू होइन।
छैन।
त तिनीहरूलाई पनि जस्ताको तस्तै, त्यसलाई कुनै संशोधन गरेर अर्को प्लट बनाएर होइन, ती कथालाई जस्ताको तस्तै र केही अरू कथाहरूलाई थपेर चाहिँ एउटा सानो भए पनि कथा सङ्ग्रह निकाल्ने इच्छा छ।
जस्तै नयाँ कथा लेखेर। एकदम खुसी लाग्यो दाइ। दाइको कथा सङ्ग्रह हामी छिटै पढ्न पाऊँ, नयाँ कथा लेख्नु होला र अर्को भेटमा हाम्रो दाइको नयाँ कथाबारे पनि चर्चा गरौँला। दाइको लेख, पढ, राजनीतिक जीवन सबै शुभ रहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ, यो हाम्रो पोडकास्टमा आएर कुरा गऱ्यौँ।
ल, तपाईँहरूको पोडकास्ट पनि एकदम फलोस् फुलोस्, यसले धेरै विचारहरूको खेती गर्नलाई होइन यसले मद्दत गरोस्, यस अगाडि बढोस्। धन्यवाद।
धन्यवाद दाइ, नमस्कार। The Thousand Thoughts.